विश्वविद्यालय प्रदेश कमिटीका अध्यक्ष, पिन विश्वविद्यालय प्रदेश कमिटीका अध्यक्ष कल्याण पौडेल सर हामीसँग जोडिनु भएको छ। उहाँलाई हामीले निरन्तर देखिरहेका छौँ। कल्याण सरलाई मैले हार्दिक स्वागत गर्न चाहेँ। मैले अब ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी एकछिन ढिलो पनि भइसकेका छौँ सेड्युलभन्दा। तसर्थ मैले यो कार्यक्रममा स्वागत गरिदिनु हुन र यो कार्यक्रममाथि केही छोटो कुरा राखिदिनु हुनका लागि पिन सुदूरपश्चिम प्रदेश कमिटीका सचिवालय सदस्य अशोक विष्ट सरलाई हार्दिक अनुरोध गर्दछु। अशोक विष्ट सर।
सम्पूर्ण सरहरूमा नमस्कार। म अशोक विष्ट, आदरणीय यस इन्जिनियर्स ट्रेनिङ प्रोग्रामका अध्यक्षज्यू तथा पिन सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्षज्यू र यस प्रोग्राममा विशेष रूपमा पाल्नुभएका र एज अ रिसोर्स पर्सन पाल्नुभएका सर घनश्याम गौतम सरलाई एकदम हृदयदेखि नै स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। उहाँले धेरै यो पब्लिक प्रोक्युरमेन्ट सम्बन्धी धेरै कुराहरू यहाँ हामीलाई जान्ने मौका दिनुभयो र यस प्रोग्राममा पाल्नुभएका विभिन्न पिन कमिटीमा आबद्ध रहिरहनुभएका सर म्याडमहरू तथा विभिन्न गभर्मेन्ट एन्ड नन गभर्मेन्ट अर्गनाइजेसनमा आबद्ध रहनुभएका सर म्याडमहरूलाई विशेष स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु, किनकि हाम्रो यस प्रोग्राममा उल्लेख्य सहभागिता जनाइदिनु भएको छ। पछिल्लो सेसनमा पनि धेरै सहभागिता जनाइदिनु भएको छ र यो प्रोग्राम अवश्य पनि धेरै ज्ञानवर्धक भएको छ भन्ने हामीलाई फिल भएको छ। यस प्रोग्राम सम्बन्धी केही सर म्याडमहरूको कमेन्टहरू या क्वेसनहरू छन् भने हामीलाई उपलब्ध गराइदिनु होला, किनकि यो प्रोग्राम अझै हामी लम्ब्याउँदै जानेछौँ र केही त्रुटिहरू भएमा तिनीहरूलाई हामी सच्याउँदै जानेछौँ। एकदम फेरि पनि स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद अशोक सर। उहाँ चाहिँ हाम्रो सचिव पिनको सुदूरपश्चिम कमिटीको सचिवालय सदस्य पनि हुनुहुन्छ। मैले बिहानको कार्यक्रम बारेमा अलिकति जोड्न चाहेँ। बिहान हामीले चाहिँ नेपालको सार्वजनिक खरिद प्रणालीको बारेमा सरस्वती ओभरभ्यूको रूपमा चाहिँ हामीले त्यसको पोइन्ट आउटहरू गरिसकेका छौँ। हामीलाई पोइन्ट आउट गराइदिनु भएको थियो आजको की पर्सन घनश्याम गौतम सरले। यस पछाडि अहिलेको सेसनमा हामी बिहानको सेसनमा हामीले ट्रेनिङ लिइरहँदाखेरि त्यसबाट हाम्रो मनमा उब्जिएका प्रश्नहरू अर्थात् हाम्रो फिल्डमा चाहिँ फेस गरिरहेका प्रब्लमहरूलाई चाहिँ डिस्कसन गर्नका लागि हामीले यो बेलुकाको डिस्कसन सेसन राखेका छौँ। हुन त अब बिहानको छलफलमा पनि कुरा भएअनुसार सार्वजनिक खरिदको विषयमा हामी 1 घन्टा 2 घन्टा वा 1 दिन 2 दिनमा हामीले के कन्क्लुजन वा नलेज गेन गरिरहन सक्दैनौँ, गर्न सक्दैनौँ। कम्तीमा पनि सार्वजनिक खरिदको बारेमा हामीले 7 दिनदेखि 10 दिनको आवासीय प्रकृतिको नै तालिम गर्नुपर्ने हुन्छ। त्यसको बारेमा चाहिँ हामीले डेप्थमा बुझ्नका लागि त्यो पनि पिन सुदूरपश्चिम प्रदेश कमिटीले आगामी दिनहरूमा आयोजना गर्ने नै छ। यो मैले जानकारी गराउन चाहेँ। अहिलेको सेसनमा मैले अब यो प्रोग्रामलाई अगाडि बढाउनका लागि कल्याण के अरे घनश्याम गौतम सरलाई चाहिँ अनुरोध गर्दछु। घनश्याम सरलाई मैले यहाँ जोड्दै बिहानका केही प्रश्नहरू मैले सङ्कलन गरेको छु, ती प्रश्नहरू पनि क्रमशः म सोध्दै जानेछु। के अरे सोध्दै भन्दा पनि घनश्याम सर समक्ष चाहिँ मैले जोड्दै जानेछु र बिचमा बिहानको सेसन र अहिले यो बिचमा पनि हाम्रो उब्जिएका प्रश्नहरूलाई यो हाम्रो यो जुममा चाहिँ एउटा सुविधा छ भनौँ, ह्यान्ड रेज गर्ने, ह्यान्ड रेज गरेर हजुरहरूले आफैले पनि प्रश्न सोध्न सक्नुहुनेछ वा च्याट मार्फत लेखेर पनि हजुरले प्रश्न सोध्नुहुनेछ। यसको लागि चाहिँ हामीले कोर्डिनेसन गर्ने नै छौँ। सर्वप्रथम मैले बिहानको सेसनबाट हामी अहिलेको डिस्कसनमा चाहिँ पब्लिक प्रोक्योरमेन्ट सम्बन्धीको बिहान हामीले अलिकति ओभरभ्यू र त्यसको डिस्कसन सेसनमा अलिक धेरै नै स्पेसिफिक भएर डिस्कसन गरेका थियौँ भने अहिले हामी इन जेनरल टाइपका क्वेसनहरू पनि जस्तो अब बिहानको सेसनमा पनि हामीले फिडब्याकहरूमा लिइरहेका थियौँ। जस्तो हामी अहिले धेरै जस्तो मान्छेहरू नयाँ पब्लिक प्रोक्योरमेन्टको फिल्डमा काम गर्दै हुनुहुन्छ, अझ स्थानीय तहमा काम गर्ने सरहरूलाई झनै धेरै समस्या परिरहेको छ। यो कन्टेक्स्टमा चाहिँ उहाँहरूले फर्स्ट फेस गरेका प्रब्लम र उहाँहरूले सुरुवात कसरी गर्ने, के गर्ने भन्ने विषयको पनि हामी छलफल गर्न सक्नेछौँ। छलफलका क्रममा हामी मध्येबाट पनि कसैले उत्तर दिन सक्नुहुनेछ। हामी सबै प्रश्नको लागि घनश्याम सरलाई दुःख दिने छैनौँ नै। हामी मध्येबाट जो कोहीलाई पनि त्यसको बारेमा राम्रो नलेज छ उहाँले पनि हात उठाएर उत्तर दिन सक्नुहुनेछ। त्यो हामीभित्रकै डिस्कसन सेसन भए भएर मैले बिहानको एउटा प्रश्न मार्फत प्रश्नबाट नै यो दोस्रो सेसनलाई सुरु गर्न चाहेँ। घनश्याम सरलाई मैले एउटा बिहानको प्रश्न राख्न चाहन्छु। बिहान चाहिँ एउटा प्रश्न कस्तो आएको छ भने दीपक पोखरेल ज्यूले यहाँ हामीलाई च्याट मार्फत प्रश्न उपलब्ध गराउनु भएको थियो। मलाई जस्तो हामीले सर्भिसेसको कन्सल्टिङ वर्क गर्दाखेरि सर्भिसेसको चाहिँ प्रोक्युरमेन्ट गर्दाखेरि सबै प्रकारका सर्भिसेसहरूमा चाहिँ हाम्रो कन्सल्टिङको नर्म्सहरू एभाइलेबल छैन र त्यो नर्म्सहरू एभाइलेबल नभएको कन्डिसनमा हामीले कसरी त्यसको चाहिँ इस्टिमेट गरेर कन्सल्टिङ सर्भिस हायर गर्न सक्छौँ भनेर चाहिँ बिहान हामीलाई प्रश्न टिपाउनु भएको छ दिपक पोखरेल सरले। यस पछाडि मैले घनश्याम सरलाई अगाडि जोड्न चाहेँ। सर।
सबै साथीहरूलाई नमस्कार। र जहाँनिर यदि नर्म्स छ भने नर्म्स अनुसारै गर्नु पर्यो, नर्म्स छैन भने चाहिँ नर्म्स चाहिँ विकास गर्नु पर्यो र स्वीकृत गर्नु पर्यो, त्यसपछि बल्ल अगाडि जान सकिन्छ। सडक विभागले चाहिँ यस्ता खालका धेरै नर्म्सहरू डेभलप गरिसकेका छ र अहिले चाहिँ टनेल सम्बन्धमा पनि नर्म्सहरू डेभलप, अध्ययनहरूको डेभलप भइरहेको थियो म त्यहाँ आउँदासम्म। त्यसले गर्दाखेरि चाहिँ साथीहरूले चाहिँ अलिकति दुःख नगरिकन अन्त जसलाई अलिकति अनुभव छ, अनुभवको आधारमा कि पर्सनलहरूको सङ्ख्या, आवश्यकता, कुन कुन एरियाको चाहिने र कति समय लाग्ने चाहिँ आकलन गरेर छलफल गरेर सोही अनुसारको नर्म्स चाहिँ स्वीकृत गराउनु होला। स्वीकृत गराइसकेपछि बल्ल लागत अनुमान तयार गर्न सकिन्छ। नर्म्स बिनाको लागत अनुमानले चाहिँ पछि सहज नबनाउन सक्छ।
धन्यवाद सर। हामीले प्रश्नकर्ताले चाहिँ उत्तर पाउनुभयो होला भन्ने मैले अपेक्षा पनि गरेको छु। साथै अहिले पनि प्रश्न हामीले सोध्न सक्ने नै छौँ। अहिले अब हामीले ह्यान्ड रेज गरेर वा कमेन्ट मार्फत प्रश्न सोध्नेछौँ। हामीले यो सेसनलाई अझ बढीभन्दा बढी इन्टरेक्टिभ बनाउनका लागि स्वयं आफैले प्रश्न सोध्न मिल्ने पनि यहाँ व्यवस्था गरेका छौँ। योसँगै मैले अर्को प्रश्न यहाँ जोड्न चाहेँ। सार्वजनिक खरिदको क्षेत्रमा नयाँ अनुभव गरिरहनुभएका, नयाँ काम गरिरहनुभएका सरहरूलाई चाहिँ, सर म्याडमहरूलाई एक खालको प्रब्लम कस्तो पनि परिरहेको छ भने बिहान हामीले धेरैपल्ट त्यो शब्द रिपिट भयो र त्यसको बारेमा चाहिँ ठ्याक्कै एक्ज्याक्ट थाहा भएन भन्ने हिसाबले यहाँ कुरा गर्नुभएको छ। सारभूत रूपमा प्रभावग्राही भनेर शब्द धेरैपल्ट रिपिट भएको छ, तर वास्तवमा त्यो भनेको के रहेछ भनेर हामीलाई केही सरहरूले प्रश्न सोध्नु भएको थियो। त्यसको बारेमा मैले अलिकति यहाँ जोड दिन हुनका लागि आजका की पर्सन इन्जिनियर घनश्याम गौतम सरलाई चाहिँ रिक्वेस्ट गर्छु।
चुडामणि धन्यवाद। चाहिँ यो सारभूत शब्द विवादास्पदै छ, सब्सटेन्सियल भन्छ होइन, र यसको चाहिँ यकिन यही नै हो भन्ने चाहिँ छैन। र अहिले हामीहरूले बुझिरहेको गरिरहेको के हो भने हाम्रा रिक्वायरमेन्टहरूमा चाहिँ म्याक्सिमम् चाहिँ रिक्वायरमेन्ट पुरा गरेकोलाई सारभूत रूपमा चाहिँ पुरा भएको मानिन्छ भनेर चाहिँ हामीले मानिरहेछौँ। र एउटा पिपिएमको छलफलमा यो सारभूत भन्ने शब्द कि त हटाउनुहोस् कि त त्यसको व्याख्या गर्नुहोस् भनेर प्रश्न पनि मैले उठाएको थिएँ। र कतिपय चाहिँ सारभूत रूपमा सम्पन्न गरेर चाहिँ सम्पूर्ण सर्टिफिकेट दिने चलन पनि छ र हाम्रो कानुनले चाहिँ सम्पूर्ण काम सम्पन्न नभएसम्म चाहिँ दिन मिल्दैन भन्छ। र त्यसले गर्दाखेरि चाहिँ सारभूतको चाहिँ यही नै डेफिनेसन हो, परिभाषा हो भन्न सक्ने अवस्थामा म अहिले चाहिँ छैन।
Thank you sir. हामीसँग एउटा अर्को प्रश्न पनि जोडिएको छ। यो चाहिँ अब जेनरली अलिकति कन्फ्युजिङ नै भइरहेको छ होइन। जस्तो हामीले बिओक्यू बनाइरहँदाखेरि अझ अपलोड के अरे ई बिडिङ गरिरहँदाखेरि त्यहाँ हाम्रो पिएस र एलएस आइटमहरू चाहिँ हामीले राख्नुपर्ने भन्ने त्यहाँ व्यवस्था गरिएको हुन्छ। त्यो पिएस र एलएसमा डिफ्रेन्स चाहिँ के हो र त्यसमा हामीले कुन कुन कुरालाई चाहिँ पिएसमा राख्न मिल्छ, कुन कुन कुरालाई चाहिँ एलएस लमसम र प्रोभिजनलसम्म कुन कुन कुरालाई समेट्न पर्ने हुन्छ भनेर यहाँ प्रश्न आएको छ। मैले सरलाई फेरि जोड्न चाहेँ।
ल ल, यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो धेरै ठाउँमा कन्फ्युजनमा हुन्छ। यसमा बिओक्यू बनाउँदाखेरि चाहिँ यदि बिओक्यू बनाउँदा लागत अनुमान तयार गर्दाखेरि चाहिँ कुनै आइटमहरू कुनै कामहरू गर्न सकिने अवस्था चाहिँ देखिँदैन, तर पछि गर्नुपर्ने हुनसक्छ भने चाहिँ त्यो चाहिँ प्रोभिजनल सममा राखिन्छ। त्यसलाई प्रोभिजनल सममा राख्दाखेरि चाहिँ त्यसको पेमेन्ट चाहिँ प्रोसिजर कस्तो हुन्छ भने प्रोभिजनल समको आइटमहरू चाहिँ काम गराउँदा सार्वजनिक निकाय प्रमुखले अथवा प्रोजेक्ट म्यानेजरले चाहिँ आदेश गर्नुपर्छ, यो काम गर र प्रोभिजनल समबाट गर भनेर चाहिँ आदेश दिन्छ। आदेश दिइसकेपछि निर्माण व्यवसायीहरूले त्यसलाई लाग्ने चाहिँ लागत चाहिँ प्रस्ताव गर्छन् सार्वजनिक निकायसम्म र सार्वजनिक निकायले चाहिँ जिल्ला दर रेटहरूको आधारमा उसले निर्माण व्यवसायीबाट पठाएको दरहरू चाहिँ ठिक छ कि छैन, एबभ छ कि बिलो छ भनेर त्यहाँ छलफल हुन्छ, नेगोसिएसन हुन्छ र त्यसपछि चाहिँ सार्वजनिक निकायले चाहिँ ल यो काम गर ठिक छ भनेर चाहिँ आदेश दिइसकेपछि रिटेनमा है यो सबै दिइसकिसकेपछि बल्ल त्यो काम सुरु हुन्छ र त्यो काम चाहिँ नयाँ आइटमको रूपमा हुन्छ र नयाँ आइटमको रूपमा हुने भयो हुनाले त्यसमा यदि प्राइस कन्ट्र्याक्ट चाहिँ प्राइस एक्सालेसन पाउनेको रहेछ भने त्यसमा प्राइस एक्सालेसन पाइँदैन, तर कन्ट्र्याक्टमा व्यवस्था भए अनुसारको ओभरहेड चाहिँ कति पर्सेन्ट तोकिया हुन्छ त्यो चाहिँ दिनुपर्ने हुन्छ, अथवा एक्चुअल कस्ट कति लाग्छ त्यही कस्टको चाहिँ रिम्बर्स गर्ने खालको चाहिँ काम चाहिँ प्रोभिजनल सम आइटमबाट गरिन्छ। र लमसममा चाहिँ कुनै सानसानो कामहरू छ अब व्याख्या गर्न सकिँदैन र भुक्तानी पनि लमसममा हुन्छ भने त्यस्तो आइटमहरूलाई चाहिँ प्रायः लमसममा राखिन्छ। र चाहिँ मेरो सल्लाहमा चाहिँ जस्तो इन्सुरेन्सको कामहरू लमसममा राख्नु, सानसानो कुनै कामहरू छ जुनलाई चाहिँ मेजरमेन्ट गर्न सकिँदैन त्यस्तोलाई लमसममा राख्नु र लमसमको चाहिँ आइटमको पेमेन्ट चाहिँ मोड्सहरू बनाउँदाखेरि स्पेसल प्रोभिजनमा चाहिँ यो चाहिँ लमसम फल्नु आइटमको पेमेन्ट चाहिँ सुरुमा कति दिने, त्यसपछि कति दिने र अन्तिममा कति दिने भनेर तपाईँले व्याख्या गर्न सक्नुहुन्छ। त्यो स्पेसल स्पेसिफिकेसनको चाहिँ स्पेसल प्रोभिजन बनाउँदा राम्रो हुन्छ। त्यो बाहेक चाहिँ अब बिओक्यूमा एउटा डेवर्क्स आइटमहरू नै हुन्छ, त्यसमा चाहिँ डेवर्क्समा चाहिँ रेट मात्रै लिइन्छ, सङ्ख्या हुन्छ, रेट लिइन्छ। जस्तो कि त्यहाँ लेबर हुनसक्छ, स्किल हुनसक्छ, मेसिन औजारहरूको चाहिँ आवरमा हुनसक्छ, त्यसै सिमेन्टहरू चाहिँ निर्माण साधनहरू हुनसक्छ। त्यो चाहिँ आकस्मिक रूपमा कहाँनिर कस्तो काम पर्न सक्छ त्यसमा चाहिँ आदेश दिएर डेवर्क्सको चाहिँ काम चाहिँ गराइन्छ र काम गरिसकेपछि डेवर्क्समा उसले जति रेट चाहिँ कोट गरे हुन्छ त्यही रेटको आधारमा चाहिँ भुक्तानी चाहिँ हुन्छ र डेवर्क्समा पनि प्राइस एक्सालेसन चाहिँ दिइँदैन।
हजुर, thank you sir. यो सँगै मैले ठ्याक्कै यही प्रकृतिको अर्को क्वेसन यहाँ जोड्न चाहेँ, अलि पछाडि आएको थियो, शिवेश कुमार सिंहले सोध्नु भएको छ। सो प्रोभिजनल समको बारेमा यदि हामीले यसरी जाने हो भने कन्टिन्जेन्सीको सम हामीले कन्ट्र्याक्टरलाई पे गर्न मिल्छ कि मिल्दैन, यसको खास उद्देश्य के हो भनेर यहाँ जोड्नु भएको छ।
अब एउटा चाहिँ कन्टिजेन्सी चाहिँ त्यो कार्यालयको चाहिँ खर्चको लागि चाहिँ त्यो अथवा त्यो कन्ट्र्याक्ट चाहिँ एक्जिक्युसनको लागि चाहिँ राखिया हो। कन्टिजेन्सीबाट निर्माण व्यवसायलाई भुक्तानी गर्न सकिँदैन, तर बजेट छैन र कन्टिजेन्सीको खर्च चाहिँ हाम्रो सार्वजनिक निकायले खर्च गरिसकेका छैन र बचत हुन्छ भने हुने भयो भने त्यो बजेटबाट दिन चाहिँ सकिन्छ, तर यो कन्टिजेन्सीबाट दिएको भनेर त्यसको चाहिँ एकाउन्टबाट घट्दैन।
Thank you sir. बिहान पनि हामीले अहिले मनोज खड्काज्यूले सोध्नुभएको एउटा प्रश्न छ, त्यसमा अलिकति डिस्कसन त गरेका थियौँ, त्यसपछि सायद उहाँ क्लियर हुन सक्नु भएन जस्तो लाग्यो, त्यसलाई मैले फेरि जोड्न चाहेँ। यसमा के सोध्नु भएको छ भने कुनै बिडरले बिओक्यू भर्दाखेरि उसले बिड सबमिट गर्दाखेरि कुनै आइटममा रेट भर्न छोड्यो वा छुट्यो कुनै एउटा दुईवटा कुनै आइटममा, वा त्यो आइटममा उसले जिरो नै लेख्यो, त्यस्तो अवस्थामा त्यसको बिडलाई चाहिँ हामीले सस्टेनेबली रेस्पोन्सिभ मान्न सकिन्छ कि सकिँदैन? यदि सकिन्छ भने त्यस पछाडि काम गर्यो भने उसको पेमेन्ट के गर्ने भनेर सोध्नु भएको छ।
यसमा चाहिँ यसको मूल्याङ्कनमा यदि कुनै आइटममा चाहिँ जिरो रेटै राख्यो अथवा न एकदम कम रेट राख्यो, कम रेट राखे पनि त्यही आइटमबाट चाहिँ हामीले गुणन गरेर टोटल रेट निकाल्छौँ। जिरो राखे पनि जिरोबाट गुणन गरेर राख्छौँ र जिरो राख्दैमा उसले कामबाट उन्मुक्ति पाउँदैन। र स्पेसिफिकेसनले चाहिँ स्ट्यान्डर्ड स्पेसिफिकेसनले के भन्छ भने उसले जिरो राखे पनि टोटल काम गर्नको लागि उसले कस्ट राखेको हो र त्यो कस्ट चाहिँ अन्य आइटमहरूमा चाहिँ समावेश गरेको मानिन्छ र निर्माण व्यवसायीले त्यो काम गर्छ। त्यो नन रेस्पोन्सिभ चाहिँ हाम्रो कानुन अनुसार चाहिँ हुँदैन।
यहाँ ह्यान्ड रेज गर्नुभएको छ शङ्कर साउचरले। शङ्कर सर, मैले तपाईँकै भोइसलाई अगाडि जोडेँ।
हजुर हजुर हजुर।
नमस्ते सर। सर, यो हाम्रो प्रोभिजनल समलाई कन्ट्र्याक्ट प्राइस मान्न मिल्छ कि मिल्दैन सर? कि
कन्ट्र्याक्ट प्राइस भुक्तानी भएपछि पछाडि पाइन्छ, मूल्याङ्कनको बेलामा चाहिँ कन्ट्र्याक्ट प्राइसमा चाहिँ त्यो आउँदैन र अवार्ड गर्ने बेलामा चाहिँ आउँछ।
ए मूल्याङ्कन मूल्य।
किन प्रोभिजनल सममा चाहिँ लमसम आइटममा प्रोभिजनल सम चाहिँ उसले तोक्ने हो, निर्माण के अरे प्रोक्युरमेन्ट सार्वजनिक निकायले तोक्ने हो। त्यसमा चाहिँ निर्माण व्यवसायले आफ्नो चाहिँ रेट हाल्दैन, जुनसुकै सबै निर्माण व्यवसायको एउटै दर हुने भएको हुनाले त्यसलाई मानिँदैन र पछि एडभान्स पेमेन्टहरू भुक्तानी गर्दा पनि त्यो प्रोभिजनल समहरू कटाएर गर्नुपर्छ।
हस् सर, हस्।
यहाँ हामीसँग विवेक रौनियारले प्रश्न सोध्नु भएको छ। मैले सँगसँगै यहाँ हामीसँग उत्तरहरू पनि यहाँ साथीहरूले सरले सँगसँगै दिइरहनु भएकै छ। उहाँलाई चाहिँ मैले सोधेको प्रश्न सरलाई पनि सुनाएर केही कुरा मैले इलाबोरेट गर्न चाहेँ।
जो डिपिआर स्थानीय निकायहरूमा अहिले धेरै प्रब्लम भइरहेको, नयाँ पोस्टिङ भएको छ सरहरूको, उहाँलाई चाहिँ धेरै कुराको डेप्थमा नलेज छैन। हाम्रो कलेजको सिलेबस के छ हामी सबै अपडेट नै छौँ त्यो कुरामा। डिपिआरको रिपोर्ट कसैले सबमिट गरेको छ र त्यो सबमिट गरेको रिपोर्टलाई चेक गर्न सक्ने स्थानीय तहमा कार्यरत व्यक्तिले उहाँको नलेजले वा उहाँको डेप्थ अफ नलेजले त्यसलाई सकिएन भनौँ, जस्तो सिभिलबाट गएको मान्छेले इलेक्ट्रिकल रिपोर्टहरू अनि त्यसपछि आर्किटेक्ट रिपोर्टहरू सबै के अरे सोइल टेस्टको रिपोर्टहरू, त्यो सबै रिपोर्टहरू चाहिँ चेक गर्न नसक्ने अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ भनेर सोध्नु भएको छ। सँगसँगै उत्तर आएको पनि छ। मैले सरलाई नै यहाँ अगाडि राखेर एउटा सजेसन दिन चाहेँ।
यसमा यथार्थमा चाहिँ त्यो नलेज नहुन सक्छ, तर नलेज भएको मानिन्छ एउटा कारण, र समय नभएर नलेज पनि छैन भने अब चाहिँ रिसर्च हायर चाहिँ आउटसोर्सिङ गरेर पनि त्यस्तो रिपोर्टहरू चाहिँ चेक गर्न सकिन्छ। त्यो चाहिँ त्यहाँको त्यो सार्वजनिक निकायको साथीहरूले पैसा तिरेर त्यो रिपोर्ट चेक गराउन सक्नुहुन्छ र उनीहरूले दिएको रिपोर्टहरू चेक गरिसकेपछि त्यो रिपोर्ट चाहिँ एक्सेप्ट गर्न सक्नुहुन्छ।
यसमा मैले अलिकति सरलाई जोड्न पनि चाहेँ। म ठ्याक्कै स्थानीयमा यस्तै खालको प्रब्लम एकचोटि परेको पनि थियो।
हजुर, अलिकति म थपेँ यसमा। र डिपिआर बनाउने चाहिँ पुरै अब्लाइज हुन्छ। कानुनले चाहिँ उसले दिएको डाटादेखि लिएर सबै चाहिँ सर्वे गरेदेखि लिएर सबै डाटा चाहिँ उसले गराएको डाटा चाहिँ अथेन्टिक मानिन्छ र डाटा चाहिँ फरक पऱ्यो भने परामर्शदाताले त्यस बाबत चाहिँ फेरि चाहिँ रिसर्वे गर्नुपर्ने भए पनि सर्वे गर्नुपर्छ। र आएर चाहिँ डिपिआरको यदि सडकै डिपिआर हो अथवा खानेपानीको डिपिआर हो भने आएर लेआउट पनि गरिदिनुपर्छ। त्योसम्मको लागि कस्टहरू चाहिँ त्यसमा चाहिँ बेहोरियो हुन्छ, मानिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ एकपटक चाहिँ कसरी गर्यो भनेर चाहिँ त्यहाँको निकायको साथीहरूले उसलाई आएर चाहिँ सोध्न पनि सक्नुहुन्छ, प्रेजेन्टेसन गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ। र त्यो पनि भएन भने अब आउटसोर्सिङ गरेर चेकहरू गराउन सकिन्छ।
हजुर सर, यसमा चाहिँ एकपल्ट ठ्याक्कै मैले स्थानीय तहमा भइरहँदाखेरि त्यहाँ पनि यस्तै खालको प्रब्लम परेको थियो। त्यस्तो अवस्थामा चाहिँ मैले यहाँ प्रश्न सोध्ने सरलाई पनि क्लियर गराउन चाहेँ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो अहिले प्रादेशिक कार्यालयहरूलाई हामीले पत्र लेखेर वा सङ्घीय आयोजना कार्य निकायहरूलाई पनि पत्र लेखेर त्यसको रिपोर्टमालाई चाहिँ करेक्सन गरिदिनका लागि हामीले रिक्वेस्ट गर्न मिल्छ। आखिर नेपाल सरकार अन्तर्गत नै सबै भएको भएर अलिकति टाइम कन्ज्युमिङ हुनसक्छ, त्यो पनि हामीले त्यसरी पनि जान सकिन्छ नै। यसमा चाहिँ रमेश जोशी सरले सोध्नु,
माथिल्लो निकाय आफ्नो निकाय छ भने सकियो, त्योभन्दा आफ्नो तालुक कार्यालयहरू छन् भने सहज भयो। तालुक कार्यालय छैन र त्यही नै स्वायत्त कार्यालय हो भने अनि अहिले मैले भने अनुसार चाहिँ गर्न सकियो। र अहिले चाहिँ मेरो अनुभवमा के छ भने प्राविधिक जनशक्ति सबै ठाउँमा एकदमै कम छ र त्यसले गर्दाखेरि चाहिँ जुन तालुक कार्यालयलाई रिपोर्ट चेक गरेर पठाइदियो भनेर हामीले पठायौँ भने त्यो प्राथमिकतामा कमै पर्छ र प्राथमिकता कम पर्ने बेलामा चेक नहुने हुँदा हामीले चाहिँ जुन प्लानिङ गरेको काम हो त्यो काम नहुन सक्छ। त्यसले गर्दा कसरी हुन्छ छिटो छरितो रूपमा चाहिँ काम हुने वातावरण चाहिँ सिर्जना गर्नु उपयुक्त हुन्छ।
यसमा रमेश जोशी सरले अलिकति सोध्नु भएको छ। उहाँले चाहिँ ठ्याक्कै बिहान हामीले अलिकति छलफल गरेको कुरालाई उठाउनु भएको छ। जस्तो हामीले टाइम एक्सटेन्सन गरिसके पछाडिको अवस्थामा टाइम एक्सटेन्सन गरेको पिरियडको चाहिँ प्राइस एडजस्टमेन्ट गर्न मिल्छ कि मिल्दैन, त्यो बेलाको प्राइस एडजस्टमेन्ट गरेर हामीले पे गर्न पाइन्छ कि पाइँदैन भनेर रमेश जोशी सरले कुरा उठाउनु भएको छ।
यसमा दुईटा टाइम एक्सटेन्सन चाहिँ कसरी गरिया हो एउटा त्यो आधारमा हुन्छ। जस्तो टाइम एक्सटेन्सन गर्दाखेरि एउटा चाहिँ कम्पेन्सेसन इभेन्टको आधारमा, एउटा न्युट्रल कारणले गर्दाखेरि चाहिँ प्राइस एक्सालेसन पनि नलिने, जरिमाना पनि नलाउने र अर्को चाहिँ जरिमाना चाहिँ लिक्विडेटेड ड्यामेज लगाएर भन्ने हुन्छ। यदि लिक्विडेटेड ड्यामेज नलाइकन र कम्पेन्सेसन चाहिँ दिने अवस्थामा हो भने प्राइस एक्सालेसनहरू चाहिँ दिनुपर्छ। र प्र्याक्टिसमा के छ भने, तर त्यो कानुनले त त्यसलाई मान्दैन। प्र्याक्टिसमा के छ भने सुरुको अवधि जति छ, पिरियड जति छ, त्यस पिरियडमा ल्याएर चाहिँ इन्डेक्सहरू चाहिँ फ्रिज गर्ने चलन चाहिँ छ निर्माण व्यवसायले। उसले चाहिँ पैसा चाहिँ अब प्राइस एक्सालेसन चाहिँ पाउने भयो, तर सुरुको चाहिँ जुन कम्प्लिसन डेट हो त्यसमा त्यस मितिको चाहिँ के अरे इन्डेक्सको आधारमा मात्रै प्राइस एक्सालेसन दिने, भुक्तानी दिने गरिरहेको छ। र प्राइस एक्सालेसनमा चाहिँ माथिल्लो तहसम्म चाहिँ अलिकति भिन्नता छ, अब विभिन्न दृष्टिकोण छ। र यसको चाहिँ महालेखा परीक्षक कार्यालयमा पनि सडक विभागको छलफल भइरहेको थियो म त्यहाँ हुँदासम्म, र यसको निर्क्योल चाहिँ सायद छिट्टै होला जस्तो लाग्छ। तर अहिले चाहिँ सडक विभागले चाहिँ प्र्याक्टिसमा चाहिँ इन्डेक्सहरू फ्रिज गरेर सुरुको म्यादभित्र पिरियडको मात्रै इन्डेक्सहरूको चाहिँ प्राइस एडजस्टमेन्ट चाहिँ दिने गरेको छ म्याद थप भएको अवस्थामा। र कानुनले चाहिँ कन्डिसन अफ कन्ट्र्याक्टले के भन्छ भने यदि एलडी लाग्ने गरी म्याद थप भएको छ भने, यसमा चाहिँ एलडी लाग्ने गरी म्याद थप हुनु गर्नुपर्छ पर्दैन भने त्यसमा पनि विवाद छ, भएको छ भने त्यस्तो अवस्थामा नै पाइँदैन, दिन मिल्दैन भनेर चाहिँ कानुनले जिसिसीमा चाहिँ त्यो व्यवस्था छ। 45तिर छ, एकपल्ट साथीहरूले हेरौँ क्लोज 45को 2मा कतिमा हो, तर स्ट्यान्डर्ड बिड पनि कुन कुन चाहिँमा युज भएको हुनाले त्यो दफा त्यहाँ नआउन सक्छ, तर त्यो दफाको चाहिँ 45(2) 3मा कतिमा छ एकपटक हेर्नु होला साथीहरू।
हजुर, thank you sir. यस पछाडि राकेश कुमार पाण्डे सरले यहाँ प्रश्न गर्नुभएको छ। सरले चाहिँ बिड क्यापासिटीको कुरा सोध्नु भएको छ। ठ्याक्कै मैले अहिले स्लाइड त सरले आज अहिले प्रेजेन्ट नगर्ने भन्नुभएको छ। बिड क्यापासिटीको कुरा हजुरले यतिकै बुझाउन सकिन्छ कि के गर्ने छ?
अब त्यो एउटा फर्मुला छ बिड क्यापासिटीमा होइन, फर्मुला छ र त्यो जेनरल कन्सेप्टमा चाहिँ निर्माण व्यवसायीले अब चाहिँ इन्भाइट गरेको बिडलाई चाहिँ काम गर्न सक्छ कि सकेदैन, उसको चाहिँ आफ्नो चाहिँ अहिले चाहिँ होल्डिङ कामहरू कति छ त्योभन्दा चाहिँ पोजिटिभ चाहिँ बिड क्यापासिटी हुनुपर्छ। र अहिले हाम्रो चाहिँ अब ऊ चाहिँ इन्भाइट गरेको अथवा सूचना निकालेको चाहिँ प्याकेजको कामको चाहिँ क्यापासिटी चाहिँ उसले गर्न सक्छ कि सक्दैन भनेर त्यसमा हेरिन्छ र क्यापासिटी चाहिँ 7 टाइम्स चाहिँ गुणन गरेर निकालिन्छ। ठ्याक्कै फर्मुला चाहिँ मलाई पनि त्यति याद भएन। र हाम्रो बिहानको प्रेजेन्टेसन चाहिँ एकदम सुपरफिसियली थियो, जस्तो बिड क्यापासिटी मूल्याङ्कनहरूको छुट्टै सेसनहरू हुनसक्छ र प्र्याक्टिस गर्दाखेरि सजिलो हुन्छ। र अहिले चाहिँ पिपिएमओले एउटा स्ट्यान्डर्ड चाहिँ बिड डकुमेन्टहरू बनाएको भएर त्यहाँ चाहिँ फर्मुला नै छन्, त्यो फर्मुलाको आधारमा र अब निर्माण व्यवसायले पेस गरेको चाहिँ इन्फर्मेसनको आधारमा चाहिँ क्यापासिटी चाहिँ पुग्ने नपुग्ने चाहिँ निर्णय गर्न चाहिँ सकिन्छ।
हजुर, thank you sir. उहाँले सँगसँगै के अरे जेबीको कुरा पनि जोड्नु भएको थियो। जेबीको कुरा मैले क्लियर अलिकति जोड्न चाहेँ, त्यसमा केही करेक्सन सरले गरिदिनु होला, म मिस्टेक रहेछु भने। उहाँले चाहिँ जेबीमा चाहिँ कतिजना पार्टनर हुन सक्छन् र उहाँको कतिवटा के अरे ती पार्टनरहरूको सेयर कति कति पर्सेन्ट राख्न मिल्छ भनेर कुरा सोध्नु भएको छ राकेश पाण्डे सरले नै। त्यसमा चाहिँ मैले हाम्रो इजिपी 2 को चाहिँ डे 2 को ट्रेनिङमा पनि त्यो कुरा आएको थियो, सायद उहाँ त्यतिखेर अलिकति क्लियर भएन होला, हामी यसमा डेप्थमा गएको थिएनौँ। त्यसमा चाहिँ सार्वजनिक खरिद ऐन नियमावलीमा चाहिँ लिड पार्टीको कम्तीमा 40% हुनुपर्ने र सक्सेसिभ पार्टीको कम्तीमा 25% हुनुपर्ने व्यवस्था गरिएको छ। र त्यही अनुसार हेर्ने हो भने सक्सेसिभ पार्टीको एउटा 40 भइसके पछाडि अर्को 25 हुँदा म्याक्सिमम् हामीले 3टासम्म जान मिल्छ। चौथो जाँदाखेरि 25 40 90 भयो, सो चौथोमा चाहिँ 10% मात्रै हुन्छ र 10%ले चाहिँ सक्सेसिभ पार्टी पनि हुन नमिल्ने भएकोले 3वटासम्म चाहिँ जेबी हुन पाउँछ भनेर मैले जोडेँ। यसमा केही करेक्सन छ भने सर
कानुनमै र अनि स्ट्यान्डर्ड बिड डकुमेन्टमै 3वटा भन्ने छ। र तपाईँलाई पहिलाको जब जेबी सुरु भयो, जेबी सुरु हुँदाखेरि कति गर्ने भन्ने चलनै थिएन, थाहै थिएन र यो जेबीमा ठेक्का हाल्ने भन्ने चाहिँ त्यति थाहा पनि थिएन, के अरे 50को दशकतिर 60को दशकतिर सुरुमा। र त्यति बेला चाहिँ 5वटासम्मको चाहिँ जेबीहरू भएका थिए र एउटा चाहिँ हाम्रो चाहिँ त्यति बेलाको मलेनिकाले होला सायद परिपत्र गरेर 5वटासम्म चाहिँ जेबी राख्न पाउने भनेर भनेको थियो। र जेबीको फाइदा चाहिँ मेरो हिसाबमा चाहिँ साथीहरूले घर बसी बसी क्यापासिटी पनि टर्नओभर पनि बढाउन पाउने, अनुभव पनि लिन पाउने र जेबीमा चाहिँ जोइन भइसकेकोले चाहिँ काम नगरे पनि काम गरेको मानिने जुन खालको व्यवस्था छ त्यसले गर्दाखेरि चाहिँ त्यो डेफ्याक्टो अथवा फल्स खालको चाहिँ एक्सपिरियन्स चाहिँ हो र त्यो सकेसम्म चाहिँ जेबीको सङ्ख्या घटाउनुपर्छ भनेर धेरै आवाज उठिसकेपछि चाहिँ यो चाहिँ 3वटामा चाहिँ भएको। र कतिपय निर्माण व्यवसायहरूले सिल कोटेसनमा पनि जेबी राखेर आउँछन् र सिल कोटेसनमा जेबीमा जान पाइँदैन, कानुनी व्यवस्था छैन।
Thank you sir. मैले एउटा सूचना पनि सेयर गर्न चाहेँ। हामीले अहिलेको सेसनलाई बढीभन्दा बढी डिस्कसिभ सेसन बनाउनका लागि, हामी बिचमा इन्टरेक्सन बढाउनका लागि सँगसँगै प्रश्नोत्तरको सेसनको रूपमा अगाडि बढाइरहेका छौँ। मैले एउटा लिगल एडभाइजरी भने जस्तै एउटा कुरा चाहिँ मैले क्लियर गराउन के चाहेँ भने यहाँ प्रश्न सोधिरहने सरहरूले आफूलाई फिल्डमा ठ्याक्कै परेको प्रब्लमलाई चाहिँ धेरै मान्छेले जोडिरहने हुनुहुन्छ। त्यो क्रममा चाहिँ यहाँ पाउने तपाईँहरूले पाउने उत्तर चाहिँ एक हिसाबले सरको घनश्याम सरको एक्सपिरियन्सका हिसाबले उहाँले गर्नुभएको र यो गर्दा ठिक हुन्छ भन्ने खालको उहाँको भ्यू मात्रै भएकोले त्यसैलाई कानुनी आधार नबनाउनु होला भन्ने मैले यहाँ जानकारी गराउन चाहेँ। ती कुराहरू चाहिँ व्यक्तिगत आफ्नो भ्यू हो, त्यसको निर्णय गर्ने कुरामा तपाईँको आफ्नो डिसिजन नै त्यो कुराको निर्णायक डिसिजन हुन्छ भन्ने कुरा मैले यहाँ जानकारी गराउन चाहेँ। यो सँगै मैले सुनिल सरले एउटा प्रश्न सोध्नु भएको छ, यदि कुनै कन्ट्र्याक्टरले काम सकिनुभन्दा पहिला नै उसले फाइनल बिल क्लेम गरेको छ र उसको काम सिद्धिएर त्यसको टेस्ट रन गर्दाखेरि 30 दिनभन्दा बढी भयो र उसले 30 दिनभन्दा बढी भइसकेको अवस्थामा उसले चाहिँ आफ्नो फाइनल बिल जति रकम बाँकी छ त्यसको चाहिँ ब्याज पनि क्लेम गर्ने भएकोले त्यस्तो अवस्थामा चाहिँ हामीले कसरी जान पर्ने होला भनेर चाहिँ सोध्नु भएको छ। उहाँको ठ्याक्कै क्वेसनलाई मैले एकपल्ट फेरि रिपिट गरेँ। फाइनल बिल माग्दाखेरि काम सकिनुको केही दिन अगाडि बिल माग्ने र सिभिल वर्क्सहरूमा त्यो कामको सेट हुनका लागि जस्तो कङ्क्रिटको काम छ भने कङ्क्रिटको चाहिँ क्युरिङको टाइम नै हामीले 28 दिन राख्ने भए भएर त्यस्तो टाइममा चाहिँ उसले पहिल्यै क्लेम गर्छ र त्यो पेमेन्ट हुँदाखेरि त्यसको टेस्ट रन गरेर मात्रै पेमेन्ट गर्नुपर्ने भयो र टेस्ट रन नगरिकन पेमेन्ट गर्न मिलेन। टेस्ट रन गर्दाखेरि 30 दिन कट्यो र त्यो केसमा चाहिँ उसले एक्स्ट्रा ब्याज क्लेम गर्न सक्ने, त्यसलाई चाहिँ हामीले कसरी जानुपर्ने होला भनेर सोध्नु भएको छ। यसको उत्तर पनि हामीले यहाँ सरले अहिले केही सजेसन त दिनुहुन्छ होला, त्यो सजेसन मात्रै भएकोले त्यसलाई त्यसै गरी बुझिदिन मैले अनुरोध पनि गर्दछु।
साथीहरू, यो त अब कसैले पनि काम सम्पन्न नभएसम्म बिल पेस गर्नै पाउँदैन। पहिलो कुरा, जब चाहिँ तपाईँको बिल पेस गर्दाखेरि टेस्ट रिपोर्टहरू सहित पेस गर्नुपर्छ। टेस्ट रिपोर्टसहित पेस गर्ने हुँदाखेरि जति दिनमा चाहिँ त्यो टेस्ट चाहिँ रिपोर्टहरू आवश्यक पर्ने हो, टेस्ट भइसकेपछि मात्रै फाइनल बिल पेस हुने हो। र यस्तो अवस्थामा यदि म्यादहरू भएन र चाहिँ त्यो भुक्तानी के गर्ने भन्ने समस्या आयो भने उसले चाहिँ त्यति बेला चाहिँ जरिमाना नलगाउन चाहिँ सकिन्छ। जस्तो 1 गते चाहिँ उसको म्याद सिद्धिने थियो, अघिल्लो महिनाको मसान्तमा ढलाइ गर्यो अरे, ढलाइ गर्यो र त्यसको चाहिँ 28 दिनसम्म चाहिँ अब चाहिँ पर्खिनु पर्यो त्यो क्युबहरूको। भनेपछि त्यो 28 दिनमा चाहिँ पछि चाहिँ मात्र चाहिँ बिल बन्ने भयो, भुक्तानी काम सम्पन्न चाहिँ 30 गते हुने भयो। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ जरिमाना नलाग्न सक्छ। तर कामै सम्पन्न नभइकन अब 30 गते चाहिँ बिल पेस गर्ने, 30 गते ढलाइ भयो चाहिँ टेस्ट रिपोर्ट नभइकन बिल पेस गर्ने भन्ने कुरा चाहिँ अनुचित हो, यो एक्सेप्ट पनि हुँदैन। त्यो सम्बन्धित त्यहाँ जो जसले काम गर्नुहुन्छ त्यो साथीहरूले बुझ्ने जरुरी छ। र यस्तोमा चाहिँ साथीहरूलाई समस्या चाहिँ असार मसान्तको बेला परेको हुनसक्छ। त्यसमा चाहिँ त्यस्तो बेलामा काम कम्प्लिट नभइकन, काम कम्प्लिट भनेको कस्तो हो भने गुणस्तरयुक्त चाहिँ काम कम्प्लिट हुनु पर्यो। गुणस्तरयुक्त चाहिँ नभएको, अब चाहिँ एभिडेन्स नभएको कामहरूलाई भुक्तानी गर्नुपर्छ भन्ने छैन। ब्याज क्लेमको त कुरै भएन।
Thank you sir. यसलाई मैले अलिकति अगाडि जोड्न चाहेँ। यस्तो केसमा चाहिँ सम्बन्धित ठाउँको व्यक्तिले चाहिँ उहाँले सम्बन्धित निर्माण व्यवसायले पेस गरेको निवेदनमाथि नै आफ्नो टिप्पणी लेखेर कार्यालय प्रमुखबाट स्वीकृत गराएर राख्नु सबैभन्दा उपयुक्त हुन्छ पनि। त्यतिखेरको पुरानो डेटमा भएकोले यस्तो यस्तो भयो, यसलाई यति दिनसम्म चाहिँ हामीले बिल गर्न नपाउने भनेर चाहिँ स्पष्ट लेखियो भने त्यो अलिकति कानुनी आधारमा बस्न सकिने अवस्था हुन सक्छ।
यसमा के गर्नै परेन मेरो विचारमा। त्यो चाहिँ सम्पूर्ण चाहिँ टेस्ट रिपोर्टसहित पेस गर्ने भनेर चाहिँ त्यो निर्माण व्यवसायतिर फर्काइदिए पुगिहाल्यो, त्यो रेकर्ड राखिरहनु पर्ने आवश्यकता पनि देखिएन।
हजुर, thank you sir. यसमा श्याम बानिया सरले अलिकति अगाडि जोड्नु भएको छ। कुनै कारणवश कार्यालयको कारणले सम्झौता भइसके पछाडि कार्यादेश दिन सकिएन। सम्झौता हुने बित्तिकै सामान्यतया सम्झौता भएको 7 दिन पछाडि कार्यादेश दिने चलन हुन्छ र त्यतिखेर कार्यादेश दिन सकिएन, त्यो चाहिँ पब्लिक इन्टिटीको कारणले चाहिँ कार्यादेश दिन सकिएन र त्यही कारणले सम्बन्धित निर्माण व्यवसायले काम अगाडि बढाउन सकिएन भने उसको काम सिद्धिने डेट पनि स्वतः नै पछाडि सर्ने हुँदा त्यस्तो केसमा चाहिँ हामीले त्यही कारणलाई देखाएर टाइम थप गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
यसमा चाहिँ अब सम्झौता गर्न सक्ने, कार्यादेश दिन नसक्ने भन्ने हुँदैन। त्यो सँगसँगै चाहिँ सम्झौताकै मितिमा कार्यादेश हुन्छ, 7 दिनपछि दिँदैनौँ। र साइट पोसेसन चाहिँ पछि दिने कुराहरू हो, जुन चाहिँ एससिसीमा चाहिँ कति समयभित्र कति दिनभित्र चाहिँ साइट पोसेसन दिने भन्ने छ, अथवा चाहिँ स्टार्ट कहिले हुन्छ, स्टार्ट डेट भन्ने कमन्समेन्ट डेट भन्ने छ। कमन्समेन्ट डेट सम्झौता भएको यति दिनबाट बल्ल सुरु हुनेछ भनेर लेखिएको छ भने कमन्समेन्ट डेट सुरु भएको दिनदेखि मात्रै कम्प्लिसन चाहिँ टाइम चाहिँ काउन्ट हुन्छ र जुन दिन एग्रिमेन्ट भएको छ त्यही दिन मात्र, त्यस दिनदेखि नै काम सुरु भएको मानिने हो भने त्यसै दिनदेखि सुरु हुन्छ र कार्यालयको कारणले चाहिँ कार्यालयदेखि दिन सकिएन र त्यसको लागि चाहिँ म्याद चाहिँ एक्सटेन्सन हुन्छ भन्ने आधार चाहिँ रहने।
Thank you sir. मैले बिचमा अलिकति एनाउन्समेन्ट जस्तो पनि अलिकति सूचना जस्तो पनि प्रवाह गर्न चाहेँ। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सर म्याडम मिसहरूलाई चाहिँ हजुरहरूले आफूले फेस गरिराखेको प्रब्लम आफैले सोध्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ ह्यान्ड रेज गरेर उपस्थिति जनाइदिनु होला। लेखेर हजुरले क्वेसन लेखेर मैले भनिरहँदाखेरि त्यसमा हजुरले सोध्नु भएको क्वेसन, सोध्न खोज्नु भएको र मैले भन्न खोजेको कुरामा केही तलमाथि पर्न सक्छ वा फरक हुनसक्छ। त्यो भएर नै आफैले ह्यान्ड रेज गरिदिनु भयो भने स्वयंले नै क्वेसन सोध्न पाउँदा अझ बढी क्लियर गर्न सकिन्थ्यो कि भनेर मैले यो कुरा जोड्न चाहेँ। यस पछाडि एउटा प्रश्न यहाँ मैले देखिराखेको छु, कुनै एउटा प्रोजेक्टमा चाहिँ हामीले कतिवटासम्म रनिङ बिल दिन मिल्छ, केही त्यसको लिमिटेसन छ कि भनेर सोध्नु भएको छ।
त्यस्तो एउटा चाहिँ रनिङ बिल कतिमा पेस गर्ने, कति एमाउन्टमा पेस गर्ने, कति समयमा पेस गर्ने भन्ने एउटा व्यवस्था चाहिँ कानुनमा अब कन्ट्र्याक्ट डकुमेन्टमा हुन्छ। कतिपय चाहिँ पर रनिङ बिलहरू आइपिसीहरू महिना महिनामा पेस गर्ने भन्ने पनि हुन्छ, यतिवटै अथवा एमाउन्ट यति एमाउन्टसम्मको पेस गर्ने भन्ने पनि हुन्छ र एक्ज्याक्ट यति नै रनिङ बिल चाहिँ एउटा कन्ट्र्याक्टमा हुन्छ भनेर डिटरमाइन गरेको पाइँदैन। त्यसमा चाहिँ कार्यालयले एसेट गरेसम्म जति पनि रनिङ बिलहरू चाहिँ पेस गर्न मिल्छ।
हजुर, यस पछाडि हामीलाई बिहानको सेसनमा एउटा प्रश्न टिपाउनु भएको थियो विष्णु न्यौपाने सरले, त्यो मैले जोड्न चाहेँ। उहाँले चाहिँ अहिले पिपिएमओले जारी गरेको सूचना अनुसार हामीले अनिवार्य रूपमा इबिड गर्नुपर्ने खालको योजनाहरूमा, आयोजनाहरूमा पनि त्यसको सूचना हामीले इबिड बाहेक हार्ड कपीमा पनि निकाल्नुपर्ने हुन्छ कि हुँदैन, पत्रिकामा निकाल्नुपर्ने त्यसको बाध्यात्मक व्यवस्था के हो भनेर सोध्नु भएको छ।
अब अहिले लकडाउनमा चाहिँ पत्रिकामा निकाले पनि इबिडमा गए पनि एउटै केस हो र चाहिँ कानुनले चाहिँ इजिपीबाट गर्नुपर्छ भनेर यदि व्यवस्था गरेको छ भने इजिपीमै जानुपर्छ र इजिपी बाहेक पनि तिमी गर्न सक्छौ भनेर पिपिएमले निर्देशन दिएको खण्डमा मात्रै हार्ड कपीमा जान सकिन्छ। तर म्याद दिँदाखेरि त यो लकडाउनको अवधिभन्दा बाहिरै चाहिँ डपहरू म्यादहरू चाहिँ राखेरै गर्नुपर्ने हुन्छ र यदि त्यस्तो चाहिँ डप गर्ने अवस्था चाहिँ भएन, सकिएन भने म्याद थप चाहिँ इन्भाइटेसनहरूको म्याद थपहरू सूचनाहरू भइरहेकै छ र हुनु पनि पर्छ। र त्यो चाहिँ म्याद थपको केसहरू अब सार्वजनिक निकायको चाहिँ अधिकार हो।
यसमा मैले अलिकति जोडेँ,
कारण एक्सर्साइज गरिसकेपछि उहाँहरूले चाहिँ अब वस्तुगत आधारमा चाहिँ सूचनाको म्याद थप गर्न चाहिँ सक्नुहुन्छ।
यसलाई मैले अलिकति जोडेँ सर। उहाँको अर्को प्रश्न पनि यहाँ जोड्नु भएको थियो, जस्तो ई प्रक्युरमेन्ट गरेको, जस्तो इबिड गरेको ठेक्काको सूचना चाहिँ हामीले पत्रिकामा छपाउनुपर्छ कि पर्दैन भनेर सोध्नु भएको छ, सूचना मात्रै।
ए, सूचना पत्रिकामा निकाल्नुपर्छ,
हजुर, thank you sir. यस पछाडि हामीसँग
राष्ट्रिय पत्रिकामा भनेर भनेको छ र त्यहाँ पनि पठाउने, दुईतिर गर्ने भन्छ, कानुनमै व्यवस्था छ त्यो।
हजुर, यस पछाडि हामीसँग सन्तोष थापाज्यूले ह्यान्ड रेज गर्नुभएको छ। मैले सन्तोष थापाज्यूलाई नै अगाडि जोडेँ।
हेलो सर, सुनिएको छ सर?
सुनिएको छ भन्नु सन्तोषजी।
सुन्दैछु हजुर।
सर, मैले सोध्न खोजेको सर, यो हाम्रो स्ट्यान्डर्ड कन्डिसन अफ कन्ट्र्याक्टमा यो इन्सुरेन्सको कुराहरू राखेको हुन्छ नि सर,
हजुर
इन्सुरेन्सको प्रोभिजन राखेको हुन्छ सर। यो इन्सुरेन्सको सर यो ठ्याक्कै कुनै गाइडलाइन छ कि सर, यसलाई चाहिँ यति इन्सुरेन्स गर्नुपर्ने अनि त्यसपछि चाहिँ जुन डिडक्टिबल राखेको हुन्छ होइन सर, यी सम्पूर्ण कुराहरू चाहिँ कुनै गाइडलाइन छ कि सर?
हजुर,
हामीले चाहिँ यो रुल अफ थम युज गरेर नै गरिरहेको सर अहिलेसम्म?
खासै रुल अफ थम चाहिँ होइन र तपाईँले बिड डकुमेन्टहरू बनाउँदाखेरि अब कति जति राख्नुपर्छ एससिसीमा चाहिँ स्पेल आउट गर्ने हो र इन्सुरेन्सको पनि झन्डै एउटा 1.5 घन्टा 2 घन्टाको क्लासहरू हामीले लिने गर्छौँ र त्यसमा चाहिँ कस्तो खालको कामको लागि चाहिँ कति जति टोटल लागत अनुमानको कति पर्सेन्ट जति चाहिँ इन्सुरेन्सको चाहिँ प्रिमियम बुझाउनुपर्छ अथवा चाहिँ त्यसको इस्टिमेटमा कति राख्ने भनेर पनि त्यसमा हामी आकलन गर्छौँ। र साथै चाहिँ त्यो टोटल निर्माणको चाहिँ के अरे 115% चाहिँ टोटल एमाउन्टको राख भन्छ, त्यसमा चाहिँ त्यो त्यसमा गाइडलाइनै छ। र हाम्रो चाहिँ जिसिसीमा चाहिँ अब इक्विपमेन्टहरू चाहिँ फुल रिप्लेसमेन्ट कस्ट राख भन्छ। इक्विपमेन्ट चाहिँ दोहोरो चाहिँ इन्सुरेन्स नहुने हुनाले र हाम्रो निर्माणको चाहिँ इन्सुरेन्स चाहिँ सार्वजनिक निकायको अफिस र निर्माण व्यवसायीको चाहिँ द्वैत स्वामित्वमा चाहिँ त्यो चाहिँ इन्सुरेन्स हुने हुँदा दोहोरो इन्सुरेन्स हुँदैन। त्यसमा चाहिँ अलिकति समस्या छ इक्विपमेन्टको चाहिँ इन्सुरेन्स रिप्लेसमेन्ट कस्ट गर्नलाई। त्यसमा चाहिँ मैले चाहिँ साथीहरूलाई के गर्थेँ अथवा आफूले काम गर्दा के गराएँ भने त्यो इक्विपमेन्टको चाहिँ रिप्लेसमेन्ट कस्टहरू चाहिँ राख्यो, तर मिनिमम यतिसम्म चाहिँ हुनुपर्ने भनेर चाहिँ राखिदिने, इन्सुरेन्स चाहिँ त्यो इक्विपमेन्टको इन्सुरेन्स पनि आउने भयो र हामीहरूको चाहिँ त्यो समस्या पनि इन्सुरेन्स गर्न समस्या पनि रहेन। त्यसपछि जहाँसम्म चाहिँ सुपरभाइजिङ चाहिँ स्टाफहरूको कुरा छ, त्यसमा चाहिँ तपाईँले आफ्नो स्टाफहरूको कति राख्नुहुन्छ टोटल एमाउन्ट चाहिँ त्यो एमाउन्ट चाहिँ राख्न सक्नुहुने भयो। अहिले जेनरली चाहिँ अब ठेक्का हेरेर हुन्छ, कहीँ 10 लाख पनि राखिन्छ एमाउन्ट चाहिँ। जहाँनिर लेबरहरूको कुरा छ, लेबरहरूको त लेबर एक्ट अफ नेपाल के अरे अनुसारै भन्छ चाहिँ लेबर एक्टमा चाहिँ कति छ त्यसको आधारमा राख्ने र कति चाहिँ अनलिमिटेड चाहिँ अकरेन्सेसहरू भन्छ। चौथो छ थर्ड पार्टीको भन्ने छ। थर्ड पार्टी चाहिँमा दुईवटा छ, एउटा चाहिँ थर्ड पार्टी पर्सनल र के अरे प्रोपर्टी भन्ने छ। त्यसमा पनि सार्वजनिक निकायले चाहिँ त्यो काम गर्दा थर्ड पार्टी प्रोपर्टी चाहिँ कति क्षति हुनसक्छ, किन सर्वे गर्दाखेरि वरिपरि भएका घरहरू थाहा हुन्छ, त्यहाँ ढुङ्गाहरू झऱ्यो भने कस्तो खालको क्षति हुनसक्छ, त्यसको आकलन गरेर चाहिँ प्रिमियम तिरेको हुन्छ। त्यसको म्याक्सिमम् चाहिँ रकमहरू चाहिँ त्यहाँ स्पेल आउट भएको हुन्छ र त्यो जतिपटक अकर गरे पनि त्यो लिमिटभित्र चाहिँ मूल्याङ्कनबाट त्यो लिमिटभित्र चाहिँ प्रिमियम उसले इन्सुरेन्स कम्पनीहरूले भुक्तानी गर्नुपर्ने हुन्छ। तर त्यो समयमै क्लेम गरेको हुनुपर्छ र चाहिँ सार्वजनिक निकायले चाहिँ त्यसलाई प्रमाणित गरेर पठाइदिनुपर्छ। र इन्सुरेन्सको पैसा लिनलाई चाहिँ धेरै धेरै मेहनत गर्नुपर्छ। अब जहाँसम्म डिडक्टेबलको कुरा छ, इन्सुरेन्स कम्पनीहरूले डिडक्टेबल चाहिँ सकेसम्म चाहिँ धेरै राख्न खोज्छन्। जति धेरै डिडक्टेबल भयो त्यति धेरै चाहिँ त्यति कम चाहिँ प्रिमियम तिर्नुपर्ने हुन्छ र निर्माण व्यवसायीहरूले पनि त्यसलाई चाहिँ बढी फोकस गर्छन्। र मेरो सल्लाह के छ भने जति डिडक्टेबल कम राख्नुभयो चाहिँ हामीहरूले चाहिँ इन्सुरेन्सबाट पाउने क्लेम चाहिँ बढी हुन्छ। र जेनरली चाहिँ डिडक्टेबल चाहिँ सर्भिस चार्ज त्यो इन्सुरेन्स कम्पनीहरूको इभ्यालुएसन गर्दाखेरिको सर्भिस चार्जमा चाहिँ नघट्ने गरी चाहिँ राख्ने चलनहरू छ। र चाहिँ मेन पावरहरूको चाहिँ डिडक्टेबल चाहिँ हुँदैन, प्रोपर्टीहरूको मात्रै हुन्छ।
सर एक सँगसँगै अर्को क्वेसन मैले सोध्न चाहेँ सरलाई।
हजुर।
जस्तो सर हाम्रो कन्ट्र्याक्टमा चाहिँ फोर्स मेजर भन्ने हुन्छ नि सर हाम्रो जुन, जस्तो अब अहिले हाम्रो जस्तो अहिले कोरोना लागिरहेछ सर होइन, अब यस्तो बेलामा चाहिँ अब कतिपय चाहिँ धेरै प्रायः जसो भनौँ न कन्स्ट्रक्सन एक्टिभिटिजहरू नै एकदमै हल्ट नै भएको स्थिति छ, धेरै ठाउँमा काम भइरहेको छैन होइन सर।
हजुर। हजुर।
अब यस्तो केसमा चाहिँ अब यो केसहरूलाई इन्सुरेन्सले पनि कभर नगर्ने भयो होइन सर। अब यो के इम्प्लोयरले चाहिँ यस्तो केसमा चाहिँ कम्पेन्सेट गर्छ वा चाहिँ सर के गर्नुपर्छ सर?
यो एउटा दुइटै पक्षको कारणले आएको भएन, अन्तर्राष्ट्रिय समस्या भयो र यसमा चाहिँ पछि चाहिँ गभर्मेन्टले चाहिँ एउटा ठेक्कालाई मात्रै लागू हुने भएन, सबैलाई लागू हुने भयो। गभर्मेन्टले कस्तो निर्णय गर्छ त्यसको आधारमा चाहिँ एउटा चाहिँ अब न्युट्रल कारणहरू पनि राख्न सक्छ, कम्पेन्सेसनमा म्याद थपिदिने, क्लेमहरू चाहिँ नदिने पनि हुनसक्छ, अथवा क्लेमहरू दिँदाखेरि पनि के त्यो डिमोबिलाइज गर्ने, मेसिनहरू डिमोबिलाइज गर्ने जति समय छ त्यसको दिन सक्ने र चाहिँ अर्को फेरि मोबिलाइज रिमोबिलाइज गर्न जति समय लाग्छ त्यसको दिन सक्ने भयो। चाहिँ यो अप्रत्याशित रूपमा आएको घटना भएको हुनाले यसमा चाहिँ ठ्याक्कै यही नै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। तर फोर्स मेजरमा चाहिँ यो महामारी भन्ने पनि उल्लेख छ। यो चाहिँ अब आर्बिट्रेसनहरू पनि जान सक्छ, डिस्प्युटमा पनि जान सक्छ अथवा एमिकेबल सेटलमेन्टमा मिल्न पनि सक्छ।
हजुर, thank you sir. यसो मैले अहिले फेसबुक लाइभमा पनि हामी जोडिरहेका छौँ, त्यहाँबाट एउटा घनश्याम पौडेल सरले चाहिँ प्रश्न गर्नुभएको छ, त्यो मैले जोड्न चाहेँ। परामर्श सेवा खरिद कार्यमा इन एसोसिएट विथ भनेर काम गरेको अवस्थामा त्यो इन एसोसिएट विथ भनेको जेभी हो कि होइन भनेर प्रश्न गर्नुभएको छ फेसबुक लाइभबाट।
एसोसिएट विथ भने जेबी चाहिँ मान्दैन कन्सल्टिङमा चाहिँ, एसोसिएसनलाई चाहिँ त्यो पछि त्यसले चाहिँ एप्लाई गर्न चाहिँ पाउँछ, जेबी सरहको चाहिँ त्यसले स्ट्याटस चाहिँ पाउँदैन।
हामीलाई अहिले लक्ष्मण रावत सरले ह्यान्ड रेज गर्नुभएको छ, मैले लक्ष्मण रावत सरलाई अगाडि जोडेँ। केही प्रश्न थियो सर?
सर नमस्ते।
नमस्ते नमस्ते।
सर मेरो प्रश्न चाहिँ एउटा यो मूल्याङ्कनको क्रममा अब कुनै बिडरले चाहिँ एकदम एक्सेसिभ लो बिड गरेको छ, जुन चाहिँ एकदमै अस्वाभाविक रेट छ भने त्यो अवस्थामा चाहिँ मलाई लाग्छ हाम्रो यो खरिद नियमावलीमा चाहिँ त्यो व्यवस्था छ कि विशेष परिस्थितिको मूल्याङ्कन गर्दाखेरि चाहिँ अब हामीले दर रेट माग्न सक्ने, सम्बन्धित निर्माण व्यवसायीसँग दर रेट माग्न सक्ने भन्ने व्यवस्था रहेको छ जस्तो लाग्छ।
हजुर।
तर अहिलेसम्म त्यो मलाई लाग्छ कसैले प्रयोग गरेको सुनिएको छैन। त्यो के गर्नै नमिल्ने हो कि सर? अब त्यसलाई के जस्तै अस्वाभाविक रेट छ भने त हामीले त वास्तवमा माग्नु पर्न मिल्ने हो, त्यो चाहिँ के रहेछ त्यो विषयमा अलिक क्लियर पारिदिनु भयो।
अब यदि अस्वाभाविक खालको नपत्याउने खालको रेटहरू चाहिँ हालेको छ कुनै आइटममा र अब चाहिँ मूल्याङ्कन समिति चाहिँ त्यसमा विश्वसनीय चाहिँ यतिमा काम गर्न सक्छ, विश्वसनीयता हुन सकेन भने उसले चाहिँ यो तिमीले कसरी काम गर्छौ भनेर निर्माण व्यवसायीलाई चाहिँ रेट एनालाइसिस चाहिँ पेस गर्न भन्छ र निर्माण व्यवसायीले रेट एनालाइसिस त्यसैमा म गर्छु, म तिरेर पनि गर्छु भन्न पनि सक्छ, अब अथवा म गर्न सक्दिनँ पनि भन्न सक्छ। अनि त्यसले गर्दा अहिले हाम्रो कानुनले चाहिँ उसले अस्वाभाविक खालको चाहिँ रेट चाहिँ कम हालेको कारणले त्यो टेन्डर चाहिँ अवार्ड गर्न चाहिँ नगर्न चाहिँ सकिँदैन, गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ अलिकति सेक्युरिटीको लागि चाहिँ जुन पर्फर्मेन्स बोन्ड छ, मैले बिहान भन्दा पनि भनेको थिएँ, एउटा चाहिँ जेनरल उमा चाहिँ फर्मुलामा प्लस 8% चाहिँ पर्फर्मेन्स बोन्ड चाहिँ लिएर त्यो सम्झौता गर्न सकिन्छ र चाहिँ त्यो 8% चाहिँ राखी लिएर गर्दाखेरि मूल्याङ्कन समितिले फल्नु आइटममा अस्वाभाविक खालको चाहिँ दर रेटहरू हालेकोले त्यसैले चाहिँ यो चाहिँ 8% थप चाहिँ पर्फर्मेन्स बोन्ड लिनु उचित हुन्छ भनेर निर्णय गरेर मूल्याङ्कन रिपोर्ट चाहिँ कार्यालय प्रमुखमा पेस गर्नुपर्छ र त्यहाँ स्पेल आउट भइसकेपछि, पोइन्ट आउट भइसकेपछि त्यसको आधारमा पैसा लिन्छ र यदि अरू चाहिँ क्वालिफिकेसन चाहिँ पुग्छ भने त्यसले चाहिँ टेन्डर चाहिँ बिड चाहिँ पाउँछ।
हजुर, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद सर। अर्को यसमा मैले अर्को एउटा थप गरेँ सर, यो जस्तै एउटा चाहिँ हाम्रो बिओक्युबमा ल्याङ्ग्वेजमा चाहिँ हाम्रो सर्टेन मिस्टेक भयो, तर क्लज चाहिँ हाम्रो ठिक छ, त्यसमा हामीले स्पेसिफाई गरेको त्यो आइटमको क्लज चाहिँ ठिक छ, तर ल्याङ्ग्वेज चाहिँ जस्तै अब इन्क्लुडिङ एक्सक्लुडिङ रेन्फोर्समेन्ट हुनुपर्ने ठाउँमा चाहिँ इन्क्लुडिङ रेन्फोर्समेन्ट भयो, तर क्लज चाहिँ हाम्रो एक्सक्लुडिङ रेन्फोर्समेन्टकै परेको छ र रेट एनालाइसिस पनि त्यही अनुसार छ र क्वान्टिटी पनि हाम्रो कङ्क्रिटको मात्र आएको छ, रेन्फोर्समेन्टको आएको छैन भने त्यो केसमा चाहिँ त्यही केसले गर्दा ठेक्का क्यान्सल गर्नुपर्ने अवस्था आउँछ कि आउँदैन सर?
अब निर्माण व्यवसायीलाई हाम्रो चाहिँ कार्य निकायले चाहिँ त्यो मूल्याङ्कन गर्ने, लागत अनुमान गर्ने, सरी लागत अनुमान गर्ने, बिड डकुमेन्ट बनाउने चाहिँ थाहा चाहिँ निर्माण व्यवसायलाई हुँदैन, बिल्डरलाई थाहा हुँदैन। बिल्डरले चाहिँ यदि चाहिँ यसमा छ कि छैन, यो प्रब्लम हो कि होइन, यसमा डन्डी छ कि छैन, एक्सक्लुडिङ हो कि इन्क्लुडिङ हो भनेर चाहिँ उसले प्रिबिड मिटिङमा चाहिँ प्रश्न उठाएको भए चाहिँ त्यति बेला चाहिँ त्यो क्लियरिफिकेसन पिरियड चाहिँ त्यही भयो र क्लोज चाहिँ जे राखे पनि त्यो रेट एनालाइसिस कुराहरू हुँदैन। भाषाले चाहिँ के काम गर्नु भनेको छ त्यो काम चाहिँ निर्माण व्यवसायीले गर्नुपर्छ त्यो दर रेटमा। र यदि चाहिँ त्यसले उसलाई चाहिँ त्यसमा चाहिँ चित्त बुझेन भने ऊ चाहिँ क्लेममा जान्छ, डिस्प्युट हुन्छ र चाहिँ डिस्प्युटको प्रोसेस अनुसार चाहिँ निर्णय हुन्छ र काम चाहिँ गर्नुपर्छ।
हस्, धन्यवाद सर।
सन्तोष सरले ह्यान्ड रेज गरिराख्नु नै भएको छ। हजुरको प्रश्न सकिएको कि सर बाँकी हो?
सक्यो सर।
ए होइन सर, मेरो सकिसकेको, यो मिस्टेकली भएको होला सर।
ए हजुर, thank you sir. यो बिचमा मैले एउटा सूचना पनि यहाँ जोड्न चाहेँ। हाम्रो भोलि बिहान 10:45 बजेको सेसनमा impact of COVID pandemic on infrastructure भनेर बिहानको सेसन रहेको छ 10:45 बजे, जसमा सञ्जीव बराल सर हुनुहुन्छ, प्रोजेक्ट डिरेक्टर भेरी बबाई मल्टिपर्पोज प्रोजेक्टबाट हुनुहुन्छ र सँगसँगै तुलसीराम भट्टराई सर हुनुहुन्छ, senior divisional engineer Bheri Babai diversion multipurpose project. उहाँहरू दुईजनाको संयुक्तै सेसन रहेको छ भोलि बिहानको। त्यसमा प्यानलिस्टको रूपमा हामीसँग भोलि बिहान जोडिँदै हुनुहुन्छ जगत कुमार श्रेष्ठ सर, जो आइओईको एसिस्टेन्ट डिन भएर पनि काम गरिसक्नु भएको छ भने उहाँ सिआइडिएसको चिफ भएर काम गरिसक्नु भएको छ। त्यसमै प्यानलिस्टको रूपमा अर्को हुनुहुन्छ डिपार्टमेन्ट अफ रोडको डिजी केशव कुमार शर्मा सर र सँगसँगै हुनुहुन्छ घनश्याम भट्टराई सर, उहाँ पूर्व सहसचिव पनि हुनुहुन्छ नेपाल सरकारको भने प्रधानमन्त्रीको विकास विज्ञको रूपमा पनि उहाँले काम गरिसक्नु भएको छ। यो मैले भोलि बिहानको एनाउन्समेन्ट एउटा जोड्न चाहेँ। यस पछाडि एउटा क्वेसन यहाँ आएको छ, उहाँले भन्नुभएको छ पिएस आइटममा राखेको चिजमा कुनै अपुग भयो भने त्यसमा हामीले प्लस गर्न मिल्छ कि मिल्दैन, त्यसको भेरिएसन गर्न मिल्छ कि मिल्दैन भनेर यहाँ जोड्नु भएको छ सर।
मैले सरबाटै।
भेरिएसन चाहिँ भेरिएसन हुने गर्छ। त्यो रियल केसहरू छ भने भेरिएसन थपेर भेरिएसन हुने गर्छ, कारणहरू सहित भयो भने हुन्छ।
हजुर, thank you sir. अर्को एउटा अलिकति यो कस्तो अलिक फरक खालको प्रश्न पनि छ, यो अहिले पछिल्लो समय देखिराखेको प्रश्न हो। यसमा चाहिँ के सोध्नु भएको छ भने अहिले नेपाल सरकारले नमुना कानुन सङ्ग्रह भनेर स्थानीय तहलाई कानुन बनाउने अधिकार दिइसकेपछि धेरैवटा नमुना कानुन सङ्ग्रहहरू पनि प्रकाशन गरेको छ, जस अन्तर्गत स्थानीय निकायले, स्थानीय तहले खरिद नियमावली पनि आफ्नै बनाउन सक्ने भन्ने खालको एउटा नमुना कानुन सङ्ग्रहमा त्यो पनि राखिएको छ। स्थानीय तहले खरिद नियमावली आफ्नै बनाइरहँदाखेरि त्यसको चाहिँ प्रभावकारिता कस्तो होला, त्यसले चाहिँ कस्तो असर पार्न सक्छ, त्यसको युनिफर्मिटीको बारेमा पनि अलिकति चर्चा गर्न पाए चाहिँ सजिलो हुन्थ्यो, केही जानकारी हुन्थ्यो भनेर चाहिँ हामीलाई बिहानको सेसनमा प्रश्न गर्नुभएको थियो। बिहान हामी समय अभावले गर्दा त्यो प्रश्न राख्न सकेनौँ। यसमा अलिकति सरको धारणा हामीले बुझ्न चाहेको छ।
यसमा चाहिँ अब मलाई के लाग्छ भने अब यो चाहिँ ठ्याक्कै प्र्याक्टिसमा त्यति आएको छैन। मलाई के लाग्छ भने अब नेपाल सरकारको अनुदानमा अथवा चाहिँ ऋणमा सहयोगमा काम गर्ने सार्वजनिक निकायको के अरे कामहरू गर्दा चाहिँ ऊ चाहिँ सार्वजनिक खरिद ऐन चाहिँ मास्टर छाता चाहिँ ऐनको रूपमा चाहिँ रहन्छ भन्छ होइन। र त्यो भइसकेपछि उनीहरूले आफ्नै खालको विनियमावलीहरू चाहिँ पहिला पनि संस्थानहरूले बनाउँदै गरेका थिए, बनाउँछन्। र विनियमावली पनि बनाउँदाखेरि पनि धेरै जसो चाहिँ संस्थाहरूले, सार्वजनिक निकायहरूले त्यो मेन चाहिँ अब यति बेला सङ्घको भनौँ, सङ्घको चाहिँ नियमावलीलाई प्रयोग चाहिँ फरक पर्ने गरी नियमावली बनाएको पनि छैन र त्यसैलाई फलो गर्ने मैले पाएको छु। र अब संविधानले तीन तहको सरकार भन्या भएर अब एकतर्फीबाट हेर्दाखेरि चाहिँ कानुन बनाउने अधिकार पनि छ र अर्को तर्फबाट हेर्दाखेरि चाहिँ नहुन पनि सक्छ, फलो पनि गर्नुपर्न सक्छ। र यो चाहिँ मेरो विचारमा यो चाहिँ संवैधानिक चाहिँ इस्यु हुनसक्छ र चाहिँ त्यो संवैधानिक इजलासले सम्म पुग्न सक्छ कि भन्ने मलाई शङ्का लाग्छ कि।
हजुर, यहाँ भएको सम्पूर्ण पार्टिसिपेन्ट सरहरूलाई मैले यो अहिले सरले भन्नुभएको कुराहरू उहाँहरूको व्यक्तिगत धारणा मात्रै भएको पनि जानकारी गराउन चाहेँ, यसलाई आधिकारिक रूपमा नबुझिदिनु होला।
यो त मेरो पुरै व्यक्तिगत धारणा हो।
हामीले डिस्कस
हजुर,
यो चाहिँ हाम्रो डिस्कसन सेसन मात्रै भएकोले यसलाई डिस्कसनकै रूपमा बुझिदिनु हुन पनि मैले हार्दिक अनुरोध गर्दछु। मैले बिहानको सेसनमा उठेको केही प्रश्नहरू यहाँ जोड्न चाहेँ। यसमा भन्नुभएको छ, सायद यसको प्रश्न अघि पनि आइसकेको छ, तर पनि मैले प्रश्न राखेँ। सस्तो कुनै आइटममा चाहिँ सस्तो मूल्य बिड गरेर कसैको चाहिँ बजार भावभन्दा अत्याधिक बिड गर्यो भने त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेर कुनै आइटमको धेरै कम र कुनै आइटममा चाहिँ बजार मूल्यभन्दा धेरै नै बढी बिड गर्दाखेरि तर ओभरअल हामीले इभ्यालुएसन गर्दाखेरि त्यसको यदि लोएस्ट इभ्यालुएटेड भयो भने त्यसको अवस्थामा हामीले के गर्ने भनेर प्रश्न गर्नुभएको छ सर.
यसको उत्तर त मैले अहिले पनि दिइसकेँ। त्यसमा चाहिँ पर्फर्मेन्स बोन्ड चाहिँ थप 8% राख्ने, त्यो चाहिँ के अरे एकदम बिलोको रेटहरूको चाहिँ स्पेसल चाहिँ खालको चाहिँ रेट एनालाइसिस चाहिँ मूल्याङ्कन गर्ने, रेटहरू माग्ने, प्रोसेसेस फलो गर्ने र थप चाहिँ पर्फर्मेन्स राखेर काम गराउने। र अर्को मेरो सल्लाह के छ भने अब चाहिँ कम दर रेट चाहिँ जसले कोट गरेको छ त्यो आइटमको काम चाहिँ अनिवार्य रूपमा चाहिँ 100% चाहिँ गराउने चाहिँ गर्नुहोस्, नत्र चाहिँ अर्कै केसहरू पर्न सक्छ।
Thank you so much sir. यही बिचमा हामीलाई केही प्रश्न सोध्नको लागि सुवेश कुमार सिंह सरले ह्यान्ड रेज गर्नुभएको छ। सर, मैले हजुरलाई जोडेँ।
सर नमस्ते। मेरो तिनवटा प्रश्नहरू छ। एउटा चाहिँ कस्तो भने हामीले ठेक्का खोल्यौँ तर त्यसको चाहिँ मूल्याङ्कन भएको छैन, अनि कुरा जनप्रतिनिधिले के भन्नुहुन्छ त्यो ठेक्का क्यान्सल गरिदिने भन्नुहुन्छ। अब यो क्यान्सल गर्दाखेरि चाहिँ जसले चाहिँ भनौँ न बिड डकुमेन्ट राख्दाखेरि चाहिँ एमाउन्ट गरेको हुन्छ, त्यो चाहिँ अब उनीहरू चाहिँ मुद्दा मामिलामा जाने सम्भावना कस्तो हुन्छ र त्यसको जोखिम कस्तो हुन्छ?
अब तिनटै एकैचोटि भन्नुहुन्छ कि फरक फरक क्वेसन हो?
अनि फरक फरक हो। यो एउटा पहिलो प्रश्न भयो सर।
ए पहिलोमा यसमा चाहिँ अब यो चाहिँ राष्ट्रिय समस्या हो, अझ अन्तर्राष्ट्रिय समस्या हो। यसमा चाहिँ कानुनमा भएको चाहिँ जुन चाहिँ बिड भ्यालिडिटी पिरियडहरूको भित्र मूल्याङ्कन गर्न नसक्ने अवस्था हुनसक्छ। यस्तो अवस्थामा चाहिँ बिड भ्यालिडिटी पिरियड चाहिँ बढाउन मिल्छ भनेर बिहानको मूल्याङ्कन क्रममा पनि मैले भनेको थिएँ। तपाईँहरूले बिड चाहिँ सबै सम्पूर्ण चाहिँ बिडरहरूलाई चाहिँ बिड भ्यालिडिटी पिरियड बढाऊ चाहिँ भनेर लेख्नु पर्यो, लेख्न सक्नुहुन्छ, लेख्नुहोस्।
र अर्को चाहिँ जनप्रतिनिधिले भन्दैमा मौखिक दिँदैमा कुनै ठेक्का क्यान्सल हुने अथवा चाहिँ के अरे रहने भन्ने हुँदैन। त्यो कानुनको अनुसार चाहिँ प्रोसिडर अनुसार चाहिँ अगाडि बढ्छ। त्यसले गर्दाखेरि कानुनकै आधारमा जानु होला मेरो सल्लाह। बिहानको मैले प्रेजेन्टेसनमा पनि एउटा सुरुमै एउटा फेसबुकबाट लिएको भनेर एउटा चाहिँ कार्टुन राखेको थिएँ। त्यो कार्टुनको मर्म अनुसार चाहिँ बुझेर काम गर्नु होला भन्ने मेरो सल्लाह छ।
क्यान्सल गर्न नमिल्ने भयो होइन सर?
मैले तपाईँ बुझ्नुहोस् न, मैले यति भनेपछि।
हस्, अनि अर्को क्वेसन छ सर, जस्तो यो भेरिएसनको कुरामा चाहिँ हामीले टेन्डर गर्दाखेरि चाहिँ एउटा ठेकदारले चाहिँ भनौँ न 100 क्युबिक मिटर माटोको लागि चाहिँ उसले 350 रेट राख्यो, तर अब स्थानीय तहमा के भयो भने अब डिजाइन चेन्ज हुँदाखेरि चाहिँ त्यो भनौँ न त्यो क्वान्टिटी चाहिँ 1000 क्युबिक मिटर भयो। अब रेट हजुर रेट हजुर अब रेट नेगोसिएसनको कुरा भयो।
भन्नु।
अब जिल्ला दर रेट चाहिँ त्यो 350 भन्दा धेरै छ, 450 जति छ भने अब उसले चाहिँ टेन्डर चाहिँ 40% बिलोमा राखेको छ भने अब मैले चाहिँ नेगोसिएसन गर्दाखेरि चाहिँ पब्लिक इन्टिटीको रूपमा चाहिँ मैले कतिमा चाहिँ योभन्दा चाहिँ तैँले धेरैमा पाउँदैनस् भन्न चाहिँ कति कुन रेट मैले भन्नु पऱ्यो?
यसमा रेट नेगोसिएसनको चाहिँ चरणहरू हुन्छ। चाहिँ हामीले यति पाऊ उति पाऊ भन्ने भन्दा पनि प्रोजेक्ट म्यानेजरले यति चाहिँ दिन्छु भनेर डिटर्मिनेसन गरिदिन सक्छ, कानुनमा व्यवस्था छ। र जुन 350 र जिल्ला दरको कुराहरू गर्नुभयो र पहिलाको चाहिँ डिजाइनमा पछि डिजाइन चेन्ज चाहिँ साँच्चै डिजाइन चेन्ज भएर क्वान्टिटी बढायो हो कि नियत बढाइया हो, त्यो चाहिँ एकपटक हेर्नु।
होइन सर, डिजाइन चेन्ज। हजुर
मेरो सुन्नुहोस् न, नियत बसै चाहिँ भन्ने चाहिँ कतै प्रमाणित खोजी नीति भयो भने त्यहाँ असर पनि पर्न सक्छ। त्यो पनि ध्यान दिनु चाहिँ डिजाइन चेन्ज गर्नुभन्दा ध्यान दिनु जरुरी छ र डिजाइन चेन्ज भएको चिजलाई स्वीकृत गराउनु होला। र त्यसपछि जहाँसम्म चाहिँ भेरिएसन चाहिँ रेट नेगोसिएट चाहिँ गर्नुपर्ने अवस्था आयो भने अथवा चाहिँ भेरिएसन गर्दा रेट चाहिँ नयाँ रेटहरू दिँदा रिभाइज रेटहरू दिँदाखेरि चाहिँ त्यो बिओबीको 25% क्वान्टिटी तपाईँको त बढेको भयो, यहाँ तपाईँले भनेअनुसार 100 घनमिटरमा 1000 भनेपछि 25% भन्दा बढी भयो। तर त्यो ओभरअल चाहिँ ठेक्काको अथवा 1 अथवा 2% त्यो कति छ हाम्रो बिड डकुमेन्टमा जेनरली 2% राखिन्छ, त्यो चाहिँ बढेको छैन भने त्यही पुरानै रेटमा चाहिँ भुक्तानी हुन्छ, नयाँ रेट चाहिँ हुँदैन, नयाँ रेट हुँदैन। र निर्माण व्यवसायीले रेट नेगोसिएसनमा सधैँ उनीहरू माथि पर्ने गर्छन्। र चाहिँ कन्सेप्ट के छ, सिद्धान्त के छ भने थप काम गर्दा उसको ओभरहेड कम लाग्ने हुनाले पहिलाको रेटभन्दा पनि कम रेटमा चाहिँ नेगोसिएसन हुनुपर्छ चाहिँ भन्ने चाहिँ मान्यता छ। त्यसलाई पनि फोकस गरेर तपाईँहरूले रेट एनालाइसिस गर्न सक्नुहुन्छ। अर्को चाहिँ 40% बिलो छ भनेर भन्नुभयो। यदि 40% बिलो छ र तपाईँको चाहिँ रेट एनालाइसिसमा पनि 40%सम्म तल जाँदाखेरि निर्माण व्यवसायी चाहिँ तयार भयो भने, तर यो चाहिँ कानुनी रूपमा होइन है, तयार भयो भने त्यो धेरै प्र्याक्टिसमा त्यो गर्ने गरेका छन्। सुरुको दरमा चाहिँ जति रेट कम भयो त्यति रेट हाल्ने गरेका छन्। र अब होइन भने त्यसमा चाहिँ ओभरहेडहरू घटाएर पहिलेको 350 दरमा चाहिँ त्यति ओभरहेड चाहिँ झन्डै आधा 10-15% हो भने 10% 5% घटाएर सकेसम्म चाहिँ सुरुको रेटभन्दा कममा गराउँदा राम्रो। र सुरुको रेटभन्दा कममा गराउन सकिएन भने बजार भाउको दर रेटभन्दा कमैमा गराउन कोसिस गर्नुहोला। र चाहिँ भेरिएसन चाहिँ सकेसम्म चाहिँ एउटै लयमा चाहिँ रिभाइज इस्टिमेट र अब चाहिँ रिभाइज प्राइस कन्ट्र्याक्ट प्राइसमा चाहिँ जुन चाहिँ एउटै रेसियोमा हुनु पऱ्यो अथवा पोजिटिभ नेगेटिभ भेरिएसन चाहिँ प्रायः चाहिँ गर्दैनन्। त्यसो गर्दाखेरि नियत खराब हो कि भन्ने चाहिँ बुझिन्छ र त्यसरी बुझ्ने गर्छन्।
अर्को एउटा लास्ट क्वेसन छ सर, जस्तो भनौँ न हामीले रेट राख्दाखेरि चाहिँ जिल्ला दर रेट अथवा नगरपालिका दर रेट राख्छौँ, अनि कुनै कुनै आइटमहरू चाहिँ नयाँ नयाँ खालको आइटम, जस्तो अहिले चाहिँ एउटा पम्पको चाहिँ बजार मूल्य चाहिँ 4 लाख जति छ, अब त्यसको चाहिँ मैले भनौँ न इस्टिमेट गर्दाखेरि चाहिँ रेट कति राख्नु पर्ला सर, कसरी राख्ने त्यो कुरा?
बिहान गुड्सको चाहिँ दर रेटहरू कसरी लिने भनेर चाहिँ त्यो लागत अनुमान तयार गर्दाखेरि मैले भनेको थिएँ। यसमा चाहिँ तपाईँले बजार भाउ मिल्न लिन सक्नुहुन्छ, पहिलाको चाहिँ के त्योभन्दा अगाडि किनेको र दर रेट छ भने लिन सक्नुहुन्छ। अर्को चाहिँ म्यानुफ्याक्चरको चाहिँ अहिले त जताततै नेटहरू छ, नेटको दर रेटहरू पनि एउटा चाहिँ तपाईँले चाहिँ लिन सक्नुहुन्छ। त्यसको आधारमा लिएर अथवा तिन चारवटा कोटेसनहरू लिएर गर्न पनि सक्नुहुन्छ। अथवा त्यसले पनि पुगेन भने अर्को जिल्लाको दर रेट चाहिँ छ भने त्यसलाई हाराहारी मिल्ने गरी दर रेट पनि राख्न सक्नुहुन्छ। र मुख्य कुरो चाहिँ त्यो पम्पको स्पेसिफिकेसन र त्यसको मूल्य चाहिँ कम्प्याटिबल हुनुपर्छ।
हस्त सर, धन्यवाद।
धेरै धेरै धन्यवाद। मैले सरलाई एउटा अर्को प्रश्न यहाँ सँगै जोड्न चाहेँ। जस्तो कुनै पनि कामको कन्सल्टिङ सर्भिसबाट त्यो काम गराइएको छ, अर्थात् एस्टिमेट बनाइएको छ, डिजाइन बनाइएको छ, त्यो अवस्थामा कन्सल्टिङ फर्मको इररको कारणले डिजाइन र एस्टिमेटमा केही कुरा फरक परेको छ भने हामीले काम गराउँदाखेरि जेनरली डिजाइन ड्रइङको आधारमा काम गराउने प्रचलन रहिआएको छ, एस्टिमेटमा फरक परेको भए तापनि। त्यस्तो अवस्थामा ओभरअल वर्क कम्प्लिसन भइसक्दाखेरि 25% भन्दा माथि गएको अवस्थामा वा कुनै आइटमको त्यही अघि सरले जोड्नु भएको जस्तै 100% वा 200% क्रस भएको कुनै आइटम छ भने त्यस्तो केसमा हामीले कन्सल्टिङ सर्भिसलाई कानुनी दायरामा ल्याउन सकिने कानुनी प्रावधान केही भयो त्यस्तो?
अहिले चाहिँ पर्सनल लायबिलिटी चाहिँ इन्सुरेन्स भन्ने छ। उसले जति चाहिँ को चाहिँ कन्सल्टिङ सर्भिस गरे हो त्यस मूल्य बराबरको चाहिँ गर्नुपर्छ, पिएलआई भन्छ अहिले, त्यो गर्नुपर्छ। र यदि उसको डिजाइन फल्ट चाहिँ प्रमाणित हो अथवा उसैको डिजाइनकै कारणले गर्दा चाहिँ समस्या आएको भने उसलाई चाहिँ कानुनी रूपमा चाहिँ लायबल बनाउन सकिन्छ, उसलाई कालो सूचीमा राख्न सकिन्छ। तर त्यो प्रमाणित हुनु पर्यो र उसले चाहिँ अर्कैलाई दिएर चाहिँ यदि उसैले आफैले चाहिँ मेरो डिजाइन गल्ती हो, म चाहिँ फेरि 6 डिजाइन गरिदिन्छु भनेर डिजाइन गरे पनि हुनसक्छ। त्यस्तो अवस्थामा पनि यदि कस्ट बढ्यो भने, उसैको कारणले कस्ट बढ्यो भने चाहिँ त्यो कालो सूचीमा लान पनि सकिन्छ, अहिले कानुनी रूपमा चाहिँ लिन सकिन्छ। र यसमा यस्तोमा चाहिँ धेरै कम कारबाहीहरू भएका छन्, कानुनी कारबाही गर्न चाहिँ मिल्छ। र उसलाई लायबल चाहिँ उसले दिएको डिजाइन डाटाहरू चाहिँ पछिसम्म चाहिँ जसले डिजाइन गरे हो त्यही कन्सल्टेन्टले चाहिँ लायबल हुन्छ भनेर एउटा एफिडेभिट चाहिँ लास्टमा चाहिँ प्रोफेसनल लायबिलिटी भन्ने चाहिँ 5-6 वटा सेन्टेन्सेसको चाहिँ एउटा चाहिँ पेजै छ, त्यसमा पनि उहाँहरूले चाहिँ मानेकै हुन्छ र त्यो सही गरेको हुन्छ भनेपछि उहाँ चाहिँ स्वीकार गरेको मानिन्छ।
हजुर, यस पछाडि मनोज खड्का सरले यहाँ हामीलाई प्रश्न गर्नुभएको छ। यो मैले हेर्दाखेरि स्थानीय निकायहरूमा, स्थानीय तहहरूमा कार्यरत इन्जिनियरहरूलाई पर्ने गरेको एउटा साझा समस्या जस्तो पनि हो। सङ्घीय आयोजना, प्रादेशिक आयोजना र स्थानीय तहका आयोजनाहरूमा उपभोक्ता समूह मार्फत गरिने कामहरूमा उपभोक्ता समूहको अर्थात् कन्ट्रिब्युसन, पब्लिक कन्ट्रिब्युसन को कुरा चाहिँ फरक फरक रहने गरेकोले अलिकति काम गर्न गाह्रो भएको छ। यसमा चाहिँ उपभोक्ता समूहहरूले चाहिँ कतिसम्ममा चाहिँ उहाँहरूको हेलो कतिसम्म चाहिँ उहाँहरूको लायबिलिटी हुन्छ, उहाँहरूले कतिसम्म चाहिँ उहाँहरूको चाहिँ कन्ट्रिब्युसन राख्नुपर्ने हुन्छ, कति पर्सेन्ट राख्नुपर्ने हुन्छ भन्ने प्रश्न गर्नुभएको छ। यो पनि सरलाई अगाडि जोड्नेछ।
उपभोक्ता समितिले चाहिँ मेसिन औजार लगाउनु नपर्ने, सजिलो खालको काम गर्ने भन्ने चाहिँ कानुनी व्यवस्था छ। 1 करोडसम्मको चाहिँ कन्टिजेन्सी र भ्याटसहितको चाहिँ 1 करोडसम्मको काम गराउने भन्ने छ। यसमा चाहिँ जति म्याक्सिमम् उहाँहरूको कन्ट्रिब्युसन जति बढी भयो त्यो राम्रो हो र विभिन्न कानुनले उपभोक्ता समूहको यति नै कन्ट्रिब्युसन हुन्छ भन्ने चाहिँ व्याख्या छैन। त्यसले गर्दाखेरि चाहिँ विभिन्न उपभोक्ता समितिहरूले अब थोरै पैसाले धेरै काम गराउन चाह्यो भने श्रमदान बढी हुने भयो, होइन हामी चाहिँ बिना श्रमदान चाहिँ काम गराउँछौँ भन्ने कुरा पनि भएन। र त्यसमा चाहिँ स्थानीय तहले नै त्यो यति पर्सेन्ट चाहिँ उपभोक्ता समितिले बेहोर्नुपर्छ भनेर निर्णय गरिसकेपछि त्यही पर्सेन्टको चाहिँ उपभोक्ता समितिको कन्ट्रिब्युसन चाहिँ लिनुपर्ने हुन्छ। कतिपय सडकहरू बनाउँदा 40% 50% उपभोक्ता समूहको, 40-50% चाहिँ स्थानीय तहको, प्रदेश सरकारको भन्ने चाहिँ व्यवस्थाहरू चाहिँ छ। त्यसले गर्दाखेरि सम्बन्धित स्थानीय तहले नै कति पर्सेन्ट चाहिँ उपभोक्ता समितिले बेहोर्ने हो, त्यहाँको चाहिँ उसले न्यायिक बडीले अथवा चाहिँ सार्वजनिक निकायले तह प्रमुखहरूले अथवा चाहिँ त्यो जिल्ला के परिषद भन्छ के भन्छ पालिकाले निर्णय गरे अनुसार चाहिँ कन्ट्रिब्युसन चाहिँ दिनुपर्ने हुन्छ।
हजुर, thank you sir. यो बिचमा मैले यहाँ पार्टिसिपेन्ट हुनुभएको सर म्याडमहरूलाई चाहिँ हजुरहरूको केही जिज्ञासा भए आज हामीसँग जोडिनु भएको सडक विभागका अनुसन्धान गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका पूर्व निर्देशक सार्वजनिक खरिदका ज्ञाता इन्जिनियर घनश्याम गौतम सरलाई हामीले यहाँ जोडेका छौँ। हजुरहरूको केही प्रश्न भए ह्यान्ड रेज गरेर आफैले पनि सोध्न सक्नुहुनेछ वा च्याट मार्फत कमेन्टमा पनि तल लेख्न सक्नुहुनेछ। यति जानकारी गराउँदै मैले यहाँ बिहान प्राप्त भएको एउटा प्रश्नलाई यहाँ जोड्न चाहेँ। ई-बिडिङबाट गरिएका कामहरूकोमा भेरिएसन अर्डर गरिसके पछाडि हामीले पेमेन्ट पनि अनलाइन नै गरिएको अवस्थामा पिपिएमओलाई जानकारी गराउनु पर्ने के हुन्छ भनेर चाहिँ प्रश्न गर्नुभएको छ। इबिड गरिएको छ र त्यसको पेमेन्ट पनि अनलाइन सिस्टमबाटै सबै बिल अफ क्वान्टिटीदेखि लिएर सबै अनलाइन सिस्टममै इन्ट्री गरेको अवस्थामा हामीले कन्क्लुडिङ भेरिएसनको कुरा चाहिँ पिपिएमओमा जानकारी गराउनु पर्ने हुन्छ के हुन्छ भनेर सोध्नु भएको छ।
भेरिएसन चाहिँ पिपिएमलाई जानकारी गराउनुपर्छ भन्ने व्यवस्था चाहिँ छैन।
हजुर, thank you sir. यस पछाडि मैले यहाँ प्रश्न प्राप्त भएको प्रश्नहरूलाई हेर्दैछु। 2 करोडभन्दा सानो कामको सानो लागत अनुमान भएको कामलाई बोलपत्र मार्फत काम गराइरहँदाखेरि त्यसको चाहिँ न्यूनतम मूल्याङ्कित बिडरलाई यदि बिड असाइन गर्नुपर्ने छ तर उसको लेटर अफ बिड त्यहाँ मिसिङ छ भने त्यसलाई हामीले सार्वभौमिक रूपमा प्रभावग्राही मान्न मिल्छ कि मिल्दैन भनेर डम्बर कोटालाज्यूले प्रश्न राख्नुभएको छ। लेटर अफ बिड नभएको तर न्यूनतम मूल्याङ्कित चाहिँ छ।
तर लेटर बिड नभइकन त्यो रेस्पोन्सिभ मानिँदैन। लेटर अफ बिड चाहिँ अनिवार्य रूपमा हुनुपर्छ भनेर चाहिँ त्यो डकुमेन्टमै राखेको छ। त्यसले गर्दाखेरि चाहिँ लेटर बिड चाहिँ रेस्पोन्सिभ चाहिँ चाहिन्छ भन्छ। पहिला पहिला त हामीले चाहिँ त्यो बिओकीमा चाहिँ कम हुँदा पनि गर्ने गरेका थियौँ। लेटर अफ बिड चाहिँ कम्पलसरी यदि चाहिँ डकुमेन्टमा लेखेको छ भने र त्यो चाहिन्छ भनेको छ र त्यो चाहिँ मिसिङ छ भने त्यो नभएकोलाई चाहिँ रेस्पोन्सिभ चाहिँ मानिँदैन।
Thank you sir. Shivesh Kumar Singh सरको अघिकै प्रश्नमा केही बाँकी हो कि सरको ह्यान्ड रेज यहाँ मैले देखिराखेको छु वा प्रश्न सिद्धिएको हो सर?
ठिक भयो सर।
हजुर
ठिक भयो सर, त्यो होइन।
ए हुन्छ, हस्। मैले यो बिचमा भोलि बेलुकाको एउटा कार्यक्रमको पनि यहाँ जानकारी गराउन चाहेँ। भोलि बेलुका फ्लेक्सिबल पेमेन्ट सम्बन्धीका जिज्ञासाहरू र त्यसमा देखिने कमन प्रब्लम्सहरूलाई डिस्कसन गर्नको लागि भोलि बेलुका 4 बजेको समयमा, 3:45 बजेको समयमा डाक्टर पद्म साई सर हामीसँग जोडिँदै हुनुहुन्छ। उहाँ चाहिँ technical advisor Nepal India regional trade and transport प्रोजेक्टमा कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई फ्लेक्सिबल पेमेन्ट सम्बन्धीका कुराहरूमा चाहिँ क्लियर पार्नुहुनेछ। मैले यो जानकारी भोलि बेलुकाको लागि गरेँ र यहाँ हामीसँग अहिले ह्यान्ड रेज गर्नुभएको छ कार्तिकेश झा सरले। मैले उहाँलाई चाहिँ यस अगाडि जोड्न चाहेँ। कार्तिकेश सर,
हेलो
हामी सुन्दैछौँ सर।
हजुर, नमस्ते हजुर।
हेलो सर नमस्ते। सर, हामी कहाँ रेट एनालाइसिसको नर्म्स चाहिँ फरक फरक संस्थाको, जस्तै सेनिटरीको फरक छ, इरिगेसनको फरक छ, एउटै आइटमको फरक फरक नर्म्सहरू छ। अब जस्तै स्थानीय निकायमा काम गर्दाखेरि हामीले डोलीदार मात्राको फलो गर्ने कि हामीले कामको प्रकृति अनुसार रेट एनालाइसिस फलो गर्ने कि जुन सबभन्दा कम छ त्यसलाई फलो गर्ने हो सर?
यसमा चाहिँ एउटै त्यो विडम्बना हो, जो एउटै प्रकृतिको कामको लागि फरक फरक चाहिँ नर्म्सहरू हुनु चाहिँ, तर चाहिँ स्पेसिफिकेसन फरक छ भने चाहिँ न फरक हुन सक्ने भयो। र चाहिँ प्र्याक्टिसमा चाहिँ जुन आइटमको काम गर्दा जहाँको चाहिँ नर्म्सले चाहिँ कम पैसा दिन्छ त्यसैको गर्दा उपयुक्त हुन्छ।
Okay sir, thank you.
यस पछाडि हामीसँग ह्यान्ड रेज गर्नुभएको छ सन्तोष थापाज्यूले। अघि उहाँ जोडिसक्नु भएको छ। उहाँको केही प्रश्न बाँकी हो कि वा अघिको रेज गर्न छुटेको हो सर?
सर, मेरो एउटा क्वेसन छ सर।
हजुर हजुर सन्तोषजी,
जस्तो सर हाम्रो जस्तो आयोजना चाहिँ कार्यान्वयन गर्दाखेरि चाहिँ एउटा पार्टिकुलर वर्ष भनेर चाहिँ बजेट छुटिएको हुन्छ होइन सर? अब त्यो वर्षमा चाहिँ बजेट खर्च हुन सकेन भने अब नेक्स्ट अर्को वर्षलाई बजेट नभएको स्थिति कसरी गर्ने सर?
एउटा यसमा चाहिँ बहुवर्षीय ठेक्का चाहिँ लाग्ने चाहिँ अनुमति छ भने अर्को वर्ष पनि बजेट आउँछ भन्ने सुनिश्चितता हुन्छ। बहुवर्षीय ठेक्का लाग्ने चाहिँ चाहिँ नभएर यही वर्ष ठेक्का लाग्यो मान्छे अहिले चाहिँ यो कोभिडले चाहिँ जुन चाहिँ लकडाउन भइरहेछ अहिले बन्दाबन्दी छ, त्यसको कारणले चाहिँ अर्कोमा सर्दाखेरि चाहिँ एकमुष्ट सबै ठेक्काहरूको चाहिँ निर्णय हुनसक्छ। तर अहिलेसम्मको चाहिँ जुन चाहिँ साल बसाली ठेक्काहरू नभइकन प्रत्येक वर्ष आउने खालको ठेक्काहरूको चाहिँ रकम छ भने त्यस्तोमा चाहिँ म्याद थपहरू हुने गरेका छन्। तर कानुन त बहुवर्षीय ठेक्काभन्दा चाहिँ के अरे साल बसालीको ठेक्काको चाहिँ अब चाहिँ क्यारी ओभर चाहिँ हुँदैन।
हस्, धन्यवाद sir.
Thank you sir. Santosh sir, रेडिमीबाट एकछिन अगाडि ह्यान्ड रेज गर्नुभएको थियो, हजुरले प्रश्नको उत्तर पाइसक्नु भएको हो वा हजुरको प्रश्न केही बाँकी छ? रेडिमी भनेर यहाँ नाम राख्नु भएको छ, ठ्याक्कै नाम चाहिँ यहाँ छैन, मैले केही छ भने यहाँ जोड्नका लागि अनुरोध गरेँ।
सर।
नमस्ते नमस्ते।
हेलो, नमस्ते सर।
हेलो हेलो नमस्कार।
सर, हामीले लेटर अफ क्रेडिट बिडरको चाहिन्छ कि नै बिड एवार्ड गर्नलाई, जब कि हामी विज्ञापनमा उल्लेख गरेका छैनौँ लेटर अफ क्रेडिट?
अब लेटर अफ चाहिँ के क्रेडिट लाइन चाहिँ हाम्रो डकुमेन्टले क्रेडिट लाइन माग्छ भने चाहिँ चाहियो त्यो, र क्रेडिट लाइन मागेको अवस्था छैन भने चाहिएन। तपाईँले चाहिँ कस्तो खालको बोलपत्र चाहिँ आह्वान गर्नुभयो हो? 2 करोडसम्मको बोलपत्र आह्वान गरेको हो भने चाहिँ त्यहाँ मूल्याङ्कनको आधारहरू चाहिएन, तर केही कामहरू बाहेक। र 2 करोडभन्दा माथिकोमा चाहिँ तपाईँले छुटाउनु भयो लेटर अफ क्रेडिट भन्दा लेटर अफ क्रेडिट लाइन चाहिँ छुटाउनु भयो भने त्यो पनि कम्पलसरीमै पर्छ। र त्यो लेटर अफ चाहिँ क्रेडिट लाइन चाहिँ पेस गरेको छैन भने त्यो चाहिँ क्वालिफाइड हुँदैन, त्यो चाहिँ क्वालिफाइड नभएपछि रिजेक्सन हुन्छ। तर तपाईँले डकुमेन्टमा के माग्नु भएको छ त्यसको आधारमा मात्रै मूल्याङ्कन हुने हुँदा एक्ज्याक्ट चाहिँ परिस्थिति थाहा नपाएर मैले यहाँ चाहिँ केही राय दिन सकिनँ।
हस्, thanks sir.
अरू कोही हामीसँग जोडिनु भएको सर म्याडमहरूको केही प्रश्न छ भने ह्यान्ड रेज गरेर हजुरले प्रश्न राख्न सक्नुहुनेछ।
अरू कोही साथीहरूको
यो बिचमा मैले भोलि बिहानको कार्यक्रमको बारेमा जानकारी गराउन चाहेँ। भोलि बिहान हामीसँग भेरी बबई डाइभर्जन मल्टिपर्पज प्रोजेक्टको प्रोजेक्ट डिरेक्टर हुनुहुन्छ इन्जिनियर सञ्जीव बराल सर। उहाँ र त्यही भेरी बबई डाइभर्जन मल्टिपर्पज प्रोजेक्टको senior divisional engineer Tulsiram Bhattarai sir हामीसँग भोलि बिहान 10:45 बजेको समयमा जोडिँदै हुनुहुन्छ। उहाँहरूले impact of COVID pandemic on infrastructure development विषयमा हामीलाई ट्रेनिङ दिँदै हुनुहुन्छ। सो सेसनमा चाहिँ हामीसँग प्यानलिस्टको रूपमा हुनुहुन्छ डाक्टर जगत कुमार श्रेष्ठ सर हुनुहुन्छ। उहाँ इन्जिनियरिङ अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयको एसिस्टेन्ट डिनको रूपमा पनि काम गरिसक्नु भएको छ। उहाँ चाहिँ CIDS centre for infrastructure development स्टडिजको चिफको रूपमा पनि काम गर्नुभएको छ भने उहाँ एसोसिएट प्रोफेसर पनि हो। सँगसँगै हामीसँग भोलि बिहानको प्यानलिस्टको रूपमा डिपार्टमेन्ट अफ रोडको डिजी सर हुनुहुन्छ केशव कुमार श्रेष्ठ शर्मा सर, उहाँ पनि भोलि हाम्रो प्यानलिस्टमा हुनुहुन्छ भने नेपाल सरकारका पूर्व सहसचिव तथा प्रधानमन्त्रीका विकास विज्ञ पूर्व विकास विज्ञ सल्लाहकार घनश्याम भट्टराई सर पनि हामीसँग तीनजना प्यानलिस्टको रूपमा भोलि बिहान 10:45 बजेको सेसनमा हुनुहुन्छ। यहाँ उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई आज जुन जुन स्रोतबाट हजुरलाई यो कार्यक्रमको बारेमा जानकारी भएको थियो, हामी एवं प्रकृतिबाट भोलि बिहानको सेसनको बारेमा पनि युजर आइडी तथा लगइनका अरू कुराहरू जानकारी हजुरलाई उपलब्ध गराउने जानकारी गराउँदै यहाँ अहिले हामीसँग लक्ष्मण रावलज्यूले फेरि ह्यान्ड रेज गर्नुभएको छ। मैले लक्ष्मण सरलाई जोडेँ।
हो?
हजुर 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 सर।
लक्ष्मणजी भन्नुहोस्।
सर, यो एउटा यो क्रेडिट लाइनको विषयमा चाहिँ जुन हामीले लिड पार्टनरलाई चाहिँ हामीले क्रेडिट लाइन मागिरहेको हुन्छ, लिड पार्टनरलाई अलिक बढी हुन्छ, अर्को चाहिँ 25 र 40%को के अरे हाम्रो अर्को अरू अदर पार्टनर्सलाई चाहिँ 25 भनेर मागेको हुन्छ। त्यसमा चाहिँ जस्तै लिड पार्टनरले बनाउने क्रेडिट लाइन चाहिँ हाम्रो अरू पार्टनरले बनायो भने सर, सेकेन्ड थर्ड पार्टनर अरू जेबी पार्टनरले चाहिँ बढी बनायो, लिड पार्टनरले चाहिँ कम बनायो, तर टोटलमा चाहिँ हाम्रो क्रेडिट लाइन जति माग्यौँ त्यति चाहिँ पुग्छ भने नि त्यसलाई हामीले एक्सेप्ट गर्ने कि के गर्ने सर, मूल्याङ्कनमा कसरी त्यसलाई?
अब तपाईँले चाहिँ बिड डकुमेन्टमा चाहिँ कसरी चाहिँ क्वालिफिकेसन क्राइटेरिया कसरी बनाउनु भएको छ? लिड पार्टनरको 40%ै चाहिन्छ भनेर बनाउनु भएको छ भने त्यो चाहिँ भएन, क्वालिफाइड भएन। र तिनवटा मध्ये कुनैको 40%, एउटाको 40% होस् र अरूहरूको 25% कम हुँदैन भनेर लेख्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ हुन्छ।
ए जस अब लिड पार्टनरको चाहिँ हामीले 40 अनि अरू पार्टनरलाई चाहिँ 25 भनेर मागिरहन्थ्यो सर, त्यसमा चाहिँ अब लिड पार्टनरको कम भए पनि पुग्यो सर।
होइन, त्यसमा तपाईँले क्राइटेरिया बनाउँदा कसरी बनाउनुहुन्छ? लिड पार्टनरलाई 40 चाहिन्छ भनेर बनाउनु भएको छ र त्यसले 40% राखेन भने भएन।
हजुर।
र एनी वान पार्टनरले 40% भयो हुन्छ, अदरको चाहिँ 25% हुन्छ भनेर त्यहाँ चाहिँ बिड डकुमेन्टको क्वालिफिकेसन क्राइटेरिया लेख्नु भएको छ भने त्यो अवस्थामा चाहिँ भयो। र यदि लिड पार्टनरको चाहिँ कम्पलसरी 40 चाहिन्छ भन्नुभएको छ भने त्यस्तो अवस्थामा भएन।
ए हस्, thank you sir.
धन्यवाद लक्ष्मण सर। यसमा एउटा अर्को प्रश्न राख्नुभएको छ शिवेश कुमार सिंह सरले। रिटेन्सन मनीको बारेमा उहाँले बुझ्न खोज्नु भएको छ। रिटेन्सन मनी ओभरअल पेमेन्टको 5% कट्टा गर्नुपर्ने प्रावधान छ। सो अनुसार चाहिँ हामीले हरेक रनिङ बिलमा 5% कट्टा गर्दै गइन्छ कि अन्तिमको बिलमा मात्रै ओभरअल पेमेन्टको 5% कट्टी गर्दा हुन्छ भन्ने प्रश्न सोध्नु भएको छ। यो अभियस
प्रत्येक रनिङ बिलमा 5% घटाउने।
हजुर, यो अभियस कुरा जस्तै पनि थियो, यसमा मैले सरले झन् क्लियर गरिदिइसक्नु भएको छ। अब यो कार्यक्रमलाई मैले डिस्कसन सेसनमा हाम्रो यहाँ प्रश्न उठिरहेका प्रश्नलाई सरले निरन्तर रूपमा जवाफ दिइरहनु भएको नै छ। यसको लागि मैले घनश्याम गौतम सरलाई धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहेँ। यहाँ हामीसँग लाइभमा जोडिनुभएका फेसबुक लाइभ तथा जुमको हाम्रो यो मिटिङ सेसनमा जोडिनुभएका सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हामीसँग उपस्थित हुनुभएको कतिलाई जोडिनमा केही समस्या भएको छ जुममा भन्ने पनि मैले जानकारी बेला बेला पाइरहेको छु। यसको लागि मैले क्षमा प्रार्थी छु। हामीसँग यसको विकल्पको रूपमा फेसबुकको हाम्रो पिन फार वेस्ट प्रोभिन्स भन्ने फेसबुक पेजबाट पनि हामी सँगसँगै लाइभमा गइरहेका छौँ। हजुरहरूको केही जिज्ञासा भए हामी फेसबुक लाइभको पेजबाट पनि हजुरहरूका प्रश्न तथा जिज्ञासाहरूलाई यहाँ समावेश गरिरहेका छौँ। यो जानकारी गराएँ। यस पछाडि मैले भोलिको सेसनको बारेमा अघि पनि जानकारी गराइसकेको छु। भोलि 10:45 बजे हामीसँग impact of COVID pandemic in infrastructure development भनेर भेरी बबाई डाइभर्जन मल्टिपर्पज प्रोजेक्टका प्रोजेक्ट डिरेक्टर इन्जिनियर सञ्जीव बराल तथा सोही प्रोजेक्टका senior divisional engineer Tulsiram Bhattarai sir हामीसँग भोलि बिहान जोडिँदै हुनुहुन्छ। यति जानकारी मैले गराएँ। यस पछाडि पनि केही प्रश्न छ भने हामी अब अहिले डिस्कसन सेसनको लगभग हामी अन्त्यतिर आइसकेका छौँ। हामी एउटा दुईवटा प्रश्न राखेर त्यस पछाडि हामी क्लोजिङमा जानेछौँ। यसमा मैले एउटा प्रश्न देखिरहेको छु। यो प्रश्नमा चाहिँ सोध्नु भएको छ, अर्थवर्क तथा ल्यान्डस्लाइडको डेब्रिजको मेटेरियलहरूको क्लियरेन्सको कामलाई चाहिँ हामीले कसरी पेमेन्ट गर्छ भनेर रमेश कसरी पेमेन्ट गर्न सकिन्छ भनेर रमेश जोशीज्यूले प्रश्न गर्नुभएको छ। जसको क्वान्टिटी हामीले अनुमान गर्न गाह्रो हुन्छ, त्यस्तो केसमा चाहिँ अर्थक्वेक वा ल्यान्डस्लाइडको डेब्रिजको क्लियरेन्सको कुरालाई उहाँले जोड्न खोज्नुभयो।
अब
सरको एक्सपिरियन्सलाई मैले यहाँ जोड्न चाहेँ सर।
अर्थवर्क त अब चाहिँ तपाईँले क्रस सेक्सनहरू लिन सक्नुहुन्छ। क्रस सेक्सन अनुसार चाहिँ कटिङ कति हो त्यसको अनुसार मेजरमेन्ट गरेर दिन सकिहालियो। ल्यान्डस्लाइड पनि तपाईँले टेन्टेटिभ चाहिँ मेजरमेन्ट गरिसकेपछि मात्रै फाल्नुहुन्छ। टेन्टेटिभ मेजरमेन्ट गर्दाखेरि क्रस सेक्सनहरू आउँछ, त्यसको आधारमा मेजरमेन्ट गरेर तपाईँले भुक्तानी गर्ने हो। बिना मेजरमेन्ट चाहिँ कुनै पनि भुक्तानी चाहिँ उपयुक्त होइन।
धन्यवाद सर। यति भन्दै मैले अब यहाँ हामीसँग प्राप्त भएका प्रश्नहरूलाई यही बिट मार्दछु। भोलि बिहानको सेसनको बारेमा मैले भर्खरै पनि जानकारी गराएँ। अनि बेलुकाको सेसनमा हामीसँग फ्लेक्सिबल पेमेन्ट सम्बन्धी हामी प्रशिक्षित हुन गइरहेका छौँ भोलि बेलुकाको सेसनमा, जसमा चाहिँ हामीसँग पद्मशाही सर हामीसँग जोडिँदै हुनुहुन्छ, डाक्टर पद्मशाही सर। उहाँ चाहिँ technical advisor Nepal India regional trade and transport प्रोजेक्टमा हुनुहुन्छ भने उहाँसँग हामीले फ्लेक्सिबल पेमेन्ट सम्बन्धीका प्रश्नहरू र हाम्रा जिज्ञासाहरू भेटाउनेछौँ। हामीले बिहानको डिस्कसन सेसनमा पनि हाम्रो प्यानलिस्ट तर्फबाट विनोद भट्टराई सर, त्यस पछाडि सञ्जीव बराल सर, उहाँहरूले हामीलाई सजेसन गर्नुभएको थियो। सार्वजनिक खरिदको विषयमा हामीले यो छोटो कार्यक्रममा जिज्ञासाहरू सबै समेट्न नसक्ने भनेर उहाँले भनिसक्नु भएको थियो। त्यो त हामी अभियस छौँ नै। अहिले हामी डिस्कसन गर्दाखेरि नै पनि हामीले धेरै कुरा बुझिसकेका छौँ। हामीले एकदम छोटो छोटोमा मात्रै प्रश्नहरू गर्न पाएका छौँ र त्यसको सोल्युसन वा त्यसको कन्क्लुडिङमा पनि हामी छोटोमै गइरहेका छौँ। यसको विषयमा वृहत रूपमा जानका लागि पनि पिन सुदूरपश्चिम प्रदेशले आगामी कार्ययोजना बनाउनै छ। यो कुरा मैले यहाँ जानकारी गराउन चाहेँ। यस पछाडिका कार्ययोजनाहरूमा हामीले सार्वजनिक खरिदको विषयमा काम गरिरहँदाखेरि सार्वजनिक खरिदको सम्बन्धमा प्रत्येक टपिकलाई छुट्टा छुट्टै नै डिस्कसन गर्ने व्यवस्था मिलाउनका लागि हामी प्रयत्नरत नै छौँ। त्यो मिलाउन सकिएमा हामीले यहाँहरूलाई पुनः जानकारी गराउनेछौँ। यति भन्दै मैले यो कार्यक्रमका अध्यक्षज्यूको अनुमतिले यो कार्यक्रमलाई अब बिट मार्नतिर जाँदैछौँ। यस कार्यक्रममा सहभागी भइदिनु भयो सम्पूर्ण सर म्याडमहरूलाई धेरै धेरै धन्यवाद। पिन सुदूरपश्चिम प्रदेशका इन्चार्ज गोकुल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो निरन्तर कोअर्डिनेसन, उहाँहरूले विज्ञ हामीलाई हामीसँग जोडिनका लागि गर्नुभएको मेहनत साँच्चै नै सराहनीय छ। यसै गरी पिन केन्द्रीय कमिटीका सदस्य ज्ञानेन्द्र प्रसाद कलौनीप्रति पनि पिन सुदूरपश्चिम प्रदेश हार्दिक आभारी छ। पिन सुदूरपश्चिम प्रदेशका सह इन्चार्ज लवपन्त सरप्रति पनि हामी धेरै नै आभारी छौँ। हजुरहरूको सहयोग बिना यो कार्यक्रम, यो सेसन यसरी अगाडि बढाउन सम्भव नै थिएन। हजुरहरूको हामीले एकदमै we appreciate it sir. यस पछाडि मैले आजका की पर्सन, आजको फोकल पर्सन, हाम्रो ट्रेनर, गुरु, सार्वजनिक खरिदका ज्ञाता तथा सडक विभाग गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका पूर्व निर्देशक इन्जिनियर घनश्याम गौतम सरलाई धेरै धेरै धन्यवाद दिँदै उहाँप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछौँ। यस पछाडि हामी भोलि बिहान 10:45 बजे जोडिने नै छौँ। हजुरहरूलाई यो कार्यक्रमको बारेमा
म केही बोलौँ त्यो अन्त्य गर्नुभन्दा अगाडि।
हुन्छ सर, हुन्छ सर, हुन्छ एकदम।
अब सबै यो पिन सुदूरपश्चिमलाई धेरै धेरै धन्यवाद छ, मलाई यो मौका दिनुभयो र यस्तै चाहिँ मौकाहरूमा दिनुभयो भने फेरि पनि म चाहिँ आफूले चाहिँ जानेको अनुभव गरेका चिजहरू बाँड्न तयार छु। र सुदूरपश्चिम पिन अथवा त्यहाँको चाहिँ के अरे एनइएले पनि मलाई पहिल्यैदेखि सम्पर्क गर्न खोज्दैछ भनेर चाहिँ मलाई चाहिँ महेन्द्रनगरको डिभिजन प्रमुखले पनि भन्नुभएको थियो। सरले आएर चाहिँ प्रेजेन्टेसन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, बुझिदिनु पऱ्यो भने चाहिँ बोलाउनु होला, टाइम भयो भने म आइहाल्छु भने त्यसको लागि पनि धन्यवाद छ।
सरकार।
सबै सुनिरहनुभएका बिहानका अहिलेका सबै साथीहरूलाई एकदम धन्यवाद छ। मेरो अनुभवले चाहिँ यहाँहरूसँग चाहिँ सेयर गरे हो र वास्तवमा म खरिद सम्बन्धी ज्ञाता पनि होइन, विद्यार्थी हो, सिकिरहेको छु भन्छु। यो खरिद कहिले सिकेर, खरिद प्रकृतिहरू सिकेर कहिले सकिँदो रहेछ। नयाँ नयाँ चाहिँ कानुनहरू आइरहेछन्, प्रकृति पनि आइरहेछन्, नयाँ नयाँ खालका मेथडहरू पनि आइरहेछन् र यसमा पनि खरिदमा कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनमा चाहिँ यहाँहरूलाई केही समस्याहरू भयो भने मलाई चाहिँ लेखेर पठाउनु होला, मैले जानेको कुराहरू यहाँसँग सेयर गर्नेछु र समस्या परेको बेलामा पनि यहाँहरूले चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ फोनमा 9851082124 हो र 9851082124 गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ मेरो अनुभवको उत्तर पनि पाउनुहुनेछ। सबैलाई चाहिँ म फेरि पुनः धन्यवाद दिँदै हार्दिक आभार व्यक्त गर्दछु मलाई बोलाउनु भएकोमा। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। यस पछिका दिनहरूमा पनि हामीले हजुरको जीवनको अनुभवलाई साटासाट गर्नका लागि हामी समय माग्ने नै छौँ। हामीलाई आवश्यकता परेको खण्डमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सरहरूले रिक्वेस्ट गर्नुभएको खण्डमा हामी सरको जीवनको अनुभव भनौँ, यो अब सार्वजनिक खरिदको सरले भनिसक्नु भएको छ। सार्वजनिक खरिदको विषयमा मैले ज्ञाता त म भन्न मिल्दैन, विद्यार्थी मात्रै भन्नुभएको छ। त्यो विद्यार्थीको पनि एक जीवन पुरै सार्वजनिक खरिदकै क्षेत्रमा बितिसकेको छ। हामी त्यसमा भर्खर पाइला टेक्दैछौँ। सरको सादगीपन, सरको सदाशयताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हार्दिक आभार सर। हामी यसपछिका दिनहरूमा पनि हजुरसँग जोडी नै रहनेछौँ। मैले अलिकति यहाँ एउटा जानकारी पनि सेयर गर्दै यो कार्यक्रम अन्त्य गर्नतिर लागेँ। जानकारी के भन्दा यहाँ हामीलाई च्याटमा धेरै सरहरूले म्याडमहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको छ कार्यक्रमको प्रेजेन्टेसन स्लाइडहरू वा यसको रेकर्डिङहरू हामीले कसरी पाउने, हामीले पाए आभारी हुने थियौँ भनेर यहाँ हामीले रिक्वेस्ट गरिरहनु भएको छ। त्यसको बारेमा मैले सानो जानकारी गरेर सेयर गर्न चाहेँ। पिन फार वेस्ट प्रोभिन्स भनेर हामीले फेसबुक पेज राखेका छौँ। त्यो फेसबुक पेजमा एउटा गुगल डक्सको हामीले त्यहाँ फर्म पनि सँगै राखेका छौँ। त्यो फर्म मार्फत हजुरहरूले हामीलाई आफ्नो इमेल एड्रेस उपलब्ध गराइदिनु भएको खण्डमा हामीले सम्बन्धित इमेल एड्रेसमा तपाईँहरूले प्रोभाइड गर्नुभएको इमेल एड्रेसमा हाम्रो सेसनहरू समाप्त भइसके पश्चात यी सेसनहरूको रेकर्डिङ तथा यो सेसनमा देखाइएका स्लाइडहरू हजुरहरूको इमेल एड्रेसमा पठाउने मैले यहाँ जानकारी गराउँदै यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। पुनः एकपल्ट फेरि फेरि धन्यवाद भन्दै म पिन सुदूरपश्चिम प्रदेशको उपाध्यक्ष चुडामणि कलौनी पनि बिदा हुन्छु। हस्, नमस्कार।
हस् हस्, धन्यवाद सबैलाई।
2 मिनट।